ओके, सुरु भयो, लाइभ भयो, अब हामी लाइभ गर्छौँ। ओके, सुरु गरेँ है त।
हस् हस्।
है पहेँजी, एकैछिन पहिले दाइलाई हाम्रो तोयनाथ पाण्डे सर र सब परिचय छ होइन पहिलेदेखि।
नमस्कार नमस्कार सबै, नमस्कार विजय, सुरु गरेँ प्रोग्राम। विजय, प्रोग्राम सुरु गरेँ है त।
ल ल हस्।
नमस्कार सबैजनालाई। कृषिमा वित्तीय पहुँचको यो हाम्रो 27औं श्रृङ्खलामा तपाईँहरू सबैजनालाई स्वागत छ। कृषिमा वित्तीय पहुँच हरेक आइतबार 11:30 बजेदेखि हामी 12:30 बजेसम्म भन्छौँ, कहिलेकाहीँ 1 बजेसम्म पनि जान्छ। हामी त्यो बेलामा कसरी हामी कृषिमा वित्तीय पहुँच पुर्याउने, त्यसको लागि के चाहिन्छ, नीति निर्माताकर्ता कहिले कृषिमा वित्तीय पहुँच दिने, कहिलेकाहीँ कृषिमा लगानी गरिदिने, कहिले यो विषयमा उठान गर्ने र कहिलेकाहीँ त्यो विषयलाई कसरी भरठेक गरेर अगाडि बढाउने भनेर भन्ने विषय विशेषज्ञहरूसँग हामी छलफल गर्छौँ। तपाईँहरूसँग सक्दो हामी कुराकानी पनि गर्ने प्रयास गर्छौँ। यो कृषक र प्रविधि फेसबुक पेजमा लाइभ पनि आउँछ र तपाईँले अरू बेलामा पहिलेका कार्यक्रमहरू हेर्नुपर्दा your farm TV, URFARM TV, your farm TV भनेर युट्युबमा खोज्नुभयो भनेदेखि त्यहाँ पनि तपाईँले पहिलेका सबै भिडियोहरू हेर्न सक्नुहुन्छ हाम्रो कार्यक्रमको। यो लगायत तपाईँले यदि तपाईँ कृषिमा वित्तीय पहुँचको समस्यामा हुनुहुन्छ, त्यसलाई समाधान गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई कृषिकार्ड.कममा आफ्नो डिटेल पठाउन सक्नुहुन्छ वा नभए R&D innovative सोल्युसनको कुनै पनि माध्यम, फेसबुक, भाइबर, वाट्सएप कुनै पनि माध्यमबाट तपाईँले हामीलाई कनेक्ट गर्न सक्नुहुन्छ। तपाईँले कनेक्ट गरिसक्नु भइसकेपछि हामीले तपाईँको समस्या समाधान गर्नेतर्फ प्रयास गरिरहेका छौँ। आज हामीले एउटा यस्तो विषयलाई उठान गर्न खोजिराखेका छौँ। अस्तिको गत हप्ता हामीले सिएहरूसँग कसरी यो क्यालकुलेसन पार्ट कसरी हेर्छ, हाम्रो बिजनेसमा के चाहिँ प्रब्लम भएर अहिले हामीले यो कृषि कर्जामा धेरैजनाले 6 महिना लाग्यो, 1 वर्ष लाग्यो, 3 वर्ष लाग्यो, 2 वर्ष भयो, हुँदै भएन भनिराख्दा के कुरा हेर्दो रहेछ बैङ्कले भन्ने कुराकानी गर्यो। त्यो कुराकानी गरिसकेपछि धेरैजनाले मलाई फोन गरेर के भन्नुभयो भनेदेखि तपाईँको लास्टमा बोल्ने वक्ताले के भन्नुभएको थियो भने यहाँ सानो ठुलो छुट्टै छुट्टै ऋण हुन्छ, यो भनेको के हो त, यो पनि स्पष्ट बुझाइदिनु पर्यो भनेर धेरैजनाले लगभग मलाई 6-7 जना चाहिँ किसानहरूले यो कार्यक्रम हेरिसक्नु भएपछि धेरैजना किसानहरूले के गर्नुहुन्छ भनेदेखि यो कार्यक्रम यो बेला लाइभमा हेर्न नपाउनु हुँदा उहाँहरूले फेसबुकमा र हाम्रो your farm टिभीमा हेर्नुहुन्छ। उहाँहरूले त्यो हेरिसक्नु भइसकेपछि फोन गर्ने, म्यासेज पठाउने गर्नुहुन्छ। त्यही बेला उहाँले यो म्यासेज पठाउनु भयो कि यो के हो त, कतिवटा कुन क्याटेगोरीमा म आफू कुन उद्यमी हुँ, मैले कति पैसाको लागि माग्ने, कसरी कुरा गर्ने, कसरी गर्नुपर्छ, यसको तयारी पनि सिकाइदिनु पर्यो भनेर भन्नुभयो। अनि स्रोत व्यक्ति पनि त्यही सरलाई कुरा गर्न लगाइदिनुहोस् न जसले अस्ति जाँदा जाँदै हामीलाई कुरा छोड्नु भयो भन्ने भएपछि आज हामीले तोयानाथ सरलाई नै बोलाएका छौँ आजको व्यक्ति विशेषको रूपमा। उहाँले तपाईँहरूलाई क्लियरली भन्नुहुनेछ। केही केही क्वेसनहरू पनि मलाई पठाउनु भएको छ, क्वेसन पठाउनु हुने सबैजनालाई धन्यवाद। त्यो क्वेसनको पनि हामी यहाँ समाधान गर्ने प्रयास गरेछौँ। कार्यक्रम सुरुवातमा हामीले यो कुरालाई कुरा ओपनिङ गरिदिनु हो र विषयलाई अगाडि बढाइदिनु हुन र यहाँ आउनु भएको सबैजनालाई यो विषय किन आवश्यकता छ भनेर निरन्तर रूपमा यो कुरालाई उठान्तरण गरिदिनु हुने गणेश शाहजीलाई यो कार्यक्रमको ओपनिङ रिमार्क्स राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद सुनिताजी। सर्वप्रथम त यो कार्यक्रममा हाम्रो आज तोयानाथजी पाण्डेजी आज हाम्रो प्रमुख वक्ता हुनुहुन्छ, उहाँको अनुभव चाहिँ र हाम्रो सदाजी, हाम्रो विजयजी, अरू सबैजनालाई मैले हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। आज मैले यसो सोचेको, अस्ति चाहिँ यो कृषिमा चाहिँ फेरि 70 अरबको चाहिँ हाम्रो चाहिँ आयात चाहिँ वृद्धि भयो भनेर एउटा समाचार पढेको थिएँ क्या। भनेपछि कृषिमा लगानी बढ्यो भने पनि कहिलेकाहीँ हाम्रो अस्ति भुवन दाहालजीहरूले चाहिँ भन्दै हुनुहुन्थ्यो लगानी बढेको छ तथ्याङ्कहरू। अब सप्लाई र डिमान्डमा कि त हाम्रो डिमान्ड बढेको छ, त्यो अनुसार सप्लाई अनुसार उत्पादन गर्न नसकेको। हिजो मैले सुन्दै थिएँ हाम्रो एकजना विज्ञजीको इन्टरभ्यू, उहाँले के भन्थ्यो, अहिले मान्छेहरू चाहिँ गाउँतिर फर्केछन्, कृषिमा चाहिँ काम गर्न सुरु गरेका छन्, त्यसैले गाउँमा अलि शान्ति अलिकति चहल पनि बढेको छ। तर मान्छे लागेका छन्, खेतमा काम गरेका छन्, तर खाद्यान्न इम्पोर्ट गरेका छ भने यो कन्ट्राडिक्सन्स किन भयो भनेर मैले यसो कहिलेकाहीँ केलाउँछु कि यसमा चाहिँ मलाई लाग्छ कृषिको जुन छ नि मा चाहिँ लगानी पुगेन। लगानी भनेको तिनटै कुरोको लगानीको कुरो गर्छु भने अहिलेसम्म हाम्रो कृषि कर्जाको कुरो गर्थ्यौँ भनेको पैसाको लगानी पुगेन। अर्को चाहिँ यसमा ज्ञान र सिपको लगानी पनि पुगेको छैन कि जस्तो लाग्छ। त्यसैले मैले अलि यो ज्ञान र सिपसँग काम गर्ने मान्छेहरूलाई चाहिँ यो ज्ञान र सिपको पनि ज्ञान पनि दिनु पर्यो, सिप पनि दिनु पर्यो। यो दोस्रो। तेस्रो के छ भने हिजोसम्मको कृषि चाहिँ आफ्नो जीवकोपार्जन भन्नुहोस् या त्यसको लागि थियो भने, या मैले के हेर्छु भने हिजोसम्म चाहिँ हामीले अब यो अलिकति फिलोसफिकल होला, प्रोडक्सन चाहिँ फ्युडलिस्टिक थियो। त्यो फ्युडलिस्टिक के हो भने म्यानुअली काम गर्नेलाई चाहिँ फ्युडलिस्टिक सिस्टम भन्दो रहेछ। त्यो मसिनसँग काम गर्न थाल्यो भने त्यो चाहिँ क्यापिटलिस्ट मोड अफ प्रोडक्सनमा जान्छ। त्यसैले मनी, मसिन र म्यान पावर तिनटैको सङ्गम बढाउनु पर्ने चाहिँ अझै कृषिमा आवश्यकता छ। त्यसैले हाम्रा जो जो अहिले हाम्रो फेसबुक लाइभ यो कार्यक्रममा सहभागी हुनुहुन्छ उहाँहरूलाई मैले के भन्न अनुरोध गर्दछु भने कि भोलि छाडी पर्सि यो दिवसले यो देशमा हामी चाहिँ यो कतिौँ वर्ष भयो मैले हेर्न पाएको छैन, 8-10 वर्ष पक्कै भयो यो धान दिवस मनाउन सुरु गरेको। कृषिमा चाहिँ हामी चाहिँ आत्मनिर्भर बन्ने, हामीले संविधान बनाउँदाखेरि पनि अब राजनीतिक रूपमा चाहिँ के त्यो खाद्य सम्प्रभुत्ता चाहिँ स्थापित गर्ने। तर के भयो भने संविधान बन्यो, हाम्रो धान दिवस मनायौँ, ब्याङ्क्सहरूले चाहिँ लगानी दिन थाल्यो हो कि। अझै मैले अहिले सहकारी किनभने अहिले के छ भने हाम्रो आर्थिक गतिविधि या आर्थिक विकासको लागि 3 खम्बे नीति चाहिँ राज्यले संविधानमा लियो, सरकारी, सहकारी र निजी क्षेत्र। त्यसैले कृषिमा यो जिल्ला सहकारीहरूको, कृषि सहकारीहरूको पनि ठुलो त्यो छ। अब म चाहिँ आजभोलि यो कृषि क्षेत्रको समाचारमा कति सत्य कति असत्यमा परेको हुन्छु। यतातिर नेपाल सरकारको मान्छेले चाहिँ मलको अभाव छैन, मल पर्याप्त छ। अर्को चाहिँ किसानले मल पाएन भने पनि समाचार त्यतिकै आएर छ। त्यसैले यो सबै जुन भने नि मैले मसिनको सँगसँगै यो एग्रिकल्चर इनपुट्सहरूको पनि यसमा चाहिँ बढाउनु पर्ने आवश्यकताहरू छ। यति भनेर पुनः यो जुन हाम्रो आज मलाई लाग्छ सुनिता 26औं कि 27औं श्रृङ्खला होला, अघि कति श्रृङ्खला भनेको थियो?
हामी 27औंमा छौँ हजुर।
हो, यो 27औं श्रृङ्खला हो। 25औं श्रृङ्खलामा हाम्रो भुवनजी आउनुभएको थियो हो कि, यो हाम्रो 27औं श्रृङ्खला हो। र यो श्रृङ्खलामा आउन्जेलसम्म मैले हेर्छु यहाँ हाम्रो नरेन्द्र, हाम्रो के अरे नरेन्द्र भन्छु रे, नरेन्द्र गुरुङजी पनि यहाँ हुनुहुन्छ हगि। नरेन्द्र भाइलाई धेरै धेरै स्वागत छ। कि अब अलिकता बुजुर्ग भन्छ नि, र अलिकता पोलिसी पनि बुझेको, अन्तर्राष्ट्रिय जगत पनि बुझेको, चिया पकाएर आफै खाएको खुवाएको व्यक्ति पनि हुनुहुन्छ हगि। त्यसैले अरू बुजुर्गहरू पनि बिस्तारै मैले चाहिँ सुनिताजीलाई के र हाम्रो विजय र उहाँहरू के बिस्तारै यसमा चाहिँ अब अलिकता यङको सँगसँगै सिनियर सिटिजनहरूलाई पनि अलिकता जोडौँ जस्तो लाग्छ, सो that कि यो कृषिको चाहिँ ट्रेडिसनल र मोडर्न नलेजको सङ्गम कसरी अगाडि बढाउने। यति भने मैले के भन्दै थिएँ कि अब 2 दिनपछि हाम्रो राष्ट्रिय धान दिवस पनि मनाउँछौँ र यो पालिदेखि चाहिँ हामीले जुन यो गत वर्षदेखि नै सुरु गरेको यो कृषिमा लगानी अभिवृद्धि जुन छ यसमा चाहिँ विभिन्न सेक्टरको सहयोग, साथ र सहकार्यको गतिविधि चाहिँ बढाउँ भन्ने अनुरोध गर्छु। आजको कार्यक्रममा अगाडि बढाउन सुनिताजीलाई चाहिँ अनुरोध गर्छु। मैले सहकारीको हरि सापकोटाजीलाई पनि अनुरोध गरेका थिएँ, आउनु भएको छ कि छैन कुनै नम्बरबाट, अलि सहकारीको मान्छेलाई पनि यसमा जोड्नु भनेर उहाँ आउनु होला।
हुन्छ। ए
यति भन्दै ल सुनिताजी कार्यक्रम अगाडि बढाउँ है त।
हस् हस्, धेरै धेरै धन्यवाद गणेश सर। हामीले यो कार्यक्रम सुरु गरिसकेपछि लगभग हामीले रिजल्ट पनि त्यतिकै देखिरहेछौँ। अहिले नतिजाको क्रममा चाहिँ हामी आफैले पनि एउटा के खुसी चाहिँ व्यक्त गरिरहेछौँ भनेदेखि यो कार्यक्रम सुरु गरेपछि तथ्याङ्क पनि बढेको छ, कृषि कर्जा लिनेहरू, त्यसपछि बुझ्नेहरू पनि तथ्याङ्क बढिराखेको छ, पहुँच हुन्छ भन्ने कुरा पनि भइराखेको छ। गणेश शाहजीले जहिले पनि भन्नुहुन्छ हरेक कार्यक्रमबाट एकजनाले मात्र राम्रो बुझ्यो भने पनि त्यो चाहिँ एकदमै प्रतिफलयुक्त हो।
त्यसलाई चाहिँ ठुलो प्रतिफल मान्नुपर्छ भन्ने कुरा चाहिँ हामीले रेसियोमा गर्दा 10 जनाले चाहिँ मजाले बुझेर यसमा अगाडि बढिराख्नु भएको छ भन्ने कुरा चाहिँ पाइरहेछौँ। किनभनेदेखि बैङ्कको जो जो हामीले पहिले क्रेडिट चिपहरूलाई हामीले यहाँ बोलाएका थियौँ, उहाँहरूले पनि भन्नुहुन्छ यो कार्यक्रम हेरेर बुझेर तपाईँले त्यहाँ देखेको त्यसकारण हामी आएको, इन्टरनेटमा देखेर तपाईँलाई सम्पर्क गरेको भनेर पनि धेरैजनाले भनिराख्नु भएको छ। यो नै तुरन्तै परिवर्तन त होइन, तर 27औं श्रृङ्खलासम्म हुँदा यो विषयमा कुराकानी हुन छ। हामीले कसैले लिड गरेर हामी गर्न खोजिरहेछौँ। नेपाल राष्ट्र बैङ्क, बैंकर एसोसिएसन र उद्योग वाणिज्य महासङ्घसँगको एउटा समन्वयमा पनि अगाडि बढ्ने कुराहरू छ। तोयाजीलाई म आजको हाम्रो प्रमुख अतिथि तोयाजीलाई चाहिँ स्वागत गर्दछु। तोया सर, एउटा कुराबाटै सुरु गरौँ, अरू सबैजना यहाँ आउनु भएकोलाई पनि स्वागत छ। अहिले फेसबुक लाइभ जतिले हेरिराख्नु भएको छ उहाँहरू सबैलाई पनि स्वागत छ। पहिलो क्वेसन मैले कहाँबाट सुरु गरेँ भने ऋण पाउँदैन वा ऋण पाइँदैन भन्ने चाहिँ एकदमै छ। तपाईँ बैङ्किङ करियर पनि बिताइसक्नु भएको, तपाईँ कृषिको विज्ञ पनि, अहिले अब तपाईँहरूले डेभलपमेन्ट एलायन्सले पनि यही कुराहरूलाई सहकार्य गर्दै गरेको अवस्थामा ऋण किन पाउँदैन अथवा ऋण पाउनेहरूले चाहिँ कसरी पाए, तपाईँको बुझाइ चाहिँ के हो? पहिलो क्वेसन त्यहीँबाट सुरु गरेँ हजुर।
धन्यवाद सुनिताजी, गणेश शाह सर, विजय
सर सुनिएन हजुरको।
म्युट त छैन मेरो।
ल सुन्यो हजुर।
अहिले सुन्यो। यो चाहिँ मेरो यो नेट अलि अनस्टेबल छ जस्तो छ।
चाहियो हजुर।
हस्,
होइन होइन, त बिस्तारै आइहाल्छ।
हुन्छ ल, म सक्दो मेरो स्वर चाहिँ बढाउँदै जान्छु।
होइन होइन, नर्मल स्वरमा बोल्ने हो, धेरै इनर्जी खर्च गर्नुहुन्न त फेरि, होइन।
हस् सर, धन्यवाद त्यसको लागि। सबैलाई नमस्कार। सुनिताजी, गणेश सर, विजयजी र हाम्रो गुरुङजी, नरेन्द्र कुमार गुरुङजी र अरू पनि जो जो यहाँ उपस्थित हुनुभएको छ, जो जसले यसलाई सुनिरहनु भएको छ, सबैलाई मेरो प्रातःकालीन नमस्कार, शुभ प्रभात। र यो चाहिँ बडो सान्दर्भिक कुरा छ। मैले चाहिँ त्यो प्रश्नमा डाइरेक्ट प्रवेश गर्नुभन्दा अगाडि म चाहिँ एउटा के कुरा राख्न चाहन्छु भने एउटा मनोदशा छ कि नेपालमा। मनोदशा कस्तो छ भने दुई किसिमको मनोदशा छ। एउटा ब्याङ्क तथा वित्तीय संस्थाको मनोदशा छ, एउटा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा कर्जा लिन जाने कृषकहरूको मनोदशा छ। यो दुईटा मनोदशाले गर्दाखेरि पनि हामी ग्रसित छौँ र यो प्रक्रियाहरू हामीलाई एकदम चाहिँ ढिलो भएको जस्तो लाग्छ। अब ब्याङ्क तथा वित्तीय संस्थाको मनोदशा के छ भने जुनसुकै ब्याङ्कमा पनि नयाँ ग्राहक त्यहाँ आउने बित्तिकै उसले चाहिँ राम्रोसित त्यसलाई welcome गरेर यो चाहिँ मेरो राम्रो क्लाइन्ट आयो भनेर उसले लैजाँदैन। त्यहाँ कुनै पनि क्लाइन्ट त्यहाँ एप्रोच गर्ने बित्तिकै उसको नजरमा यो कुन चाहिँ हो, यसले कसरी कुनै तरिकाले ब्याङ्कलाई ठग्न आएको हो कि, यसलाई चाहिँ मैले राम्रोसित नकेलाइकन यसलाई अगाडि बढाउनु हुँदैन भन्ने उसको मनमा, ब्याङ्कको जुन कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको मनमा चाहिँ त्यो कुरा खेल्न थाल्छ। त्यसपछि उहाँहरूले त्यसलाई क्रस क्वेसनहरू गर्नुहुन्छ, त्यहाँबाट रिक्वायरमेन्टका कुराहरू गर्नुहुन्छ, त्यो सबै गर्दै जानुहुन्छ। र ब्याङ्कको मनोदशा त्यस्तो छ। जबकि हुनसक्छ कुनै बेला एकदमै राम्रा क्लाइन्टहरू पनि त्यहाँ गएका हुन सक्छन्, जसले काम गरिरहेछन्, एकदम जिनाइन क्लाइन्टहरू गएको अवस्थामा पनि यदि ब्याङ्कले चाहिँ त्यो दृष्टिकोणले हेऱ्यो भने उहाँहरूलाई अलिकति ओहो ब्याङ्कले मलाई चाहिँ राम्रो सहयोग गरेन भन्ने एउटा त्यो खालको प्रभाव पर्छ। र अर्को कर्जा लिन जाने कृषकको मनोदशा के छ भने ब्याङ्कले राम्रै तरिकाले यो कुनै पनि कर्जा लिनको लागि मिनिमम रिक्वायरमेन्ट यिनी यिनी हुन्, तपाईँले यसलाई फुलफिल गर्नुपर्छ भनेर उसले बताइरहँदाखेरि अनि त्यो क्लाइन्टको मनमा मनोदशा के छ भने यसले मलाई दुःख दिन थाल्यो, यसले मलाई दुःख दिने नियतले यी चिजहरू मागिरहेको छ मसित भनेर उसले त्यो भित्रभित्र कता कता त्यो रिडिङ, त्यो फिलिङ चाहिँ गर्न थाल्छ। अब जबकि ब्याङ्कले चाहिँ रिक्वायरमेन्ट एकदम जेनाइन तरिकाले उसलाई सहयोग गर्ने तरिकाले मागिरहेछ भने पनि उसको मनमा चाहिँ अब यसले दुःख दिन थाल्यो मलाई भन्ने खालको पर्छ। त्यसो हुँदाखेरि यी दुइटै मनोदशाबाट जबसम्म ब्याङ्क वित्तीय संस्था माथि उठ्दैनन् र त्यहाँ जाने क्लाइन्टहरू पनि यो संस्था भनेको हाम्रो लागि सहयोग गर्ने सहयोगी संस्था हो, त्यसो हुँदा यसको रिक्वायरमेन्ट पनि हामीले पुर्याइदिनुपर्छ भनेर यस्तो किसिमको मनोविज्ञान चाहिँ उहाँहरूमा विकास हुन जरुरी छ। सबभन्दा पहिला त्यो भइदियो भने के हुन्छ भने दुवै पक्षमा धेरै सहजता आउँछ। अब जहाँसम्म कर्जा लिन जाँदाखेरि लामो समय लाग्छ, अनि अब त्यो चाहिँ वर्षौँ दिन हुँदा पनि हामीले पाइँदैन भन्ने यो गुनासोहरू सुनिन्छ। हामी ब्याङ्कमा छँदाखेरि पनि त्यस्तै खालको गुनासोहरू सुनिन्थ्यो र अहिले पनि बाहिर हामी एकदम इन्डिपेन्डेन्ट भएर हाम्रो डेभलपमेन्ट एलायन्सको रूपमा हामीले यो केही सहजीकरण गर्न खोजिरहेका छौँ र त्यो बेलामा पनि हामीले यस्ता कुराहरू सुन्ने गर्छौँ। अब त्यसमा खास गरेर के छ भने अलिकति कर्जा लिन जाने हाम्रा जुन कर्जाग्राहीहरू छन्, कृषकहरू छन्, उद्यमीहरू छन्, उहाँहरूले चाहिँ
हेलो, नमस्कार, के छ बाबु, कस्तो भयो चल्यो कम्पोस्टिङ?
सरले अन्तै कहीँ लिङ्क गर्नुभएको छ, यतापट्टि आयो आवाज है। म कन्टिन्यू गरौँ।
भयो, मेरो त नजिकै छ, यसो मिलाएर
हजुर,
एकै मिनट है हजुर, मैले म्युट गरिदिएँ उहाँलाई।
यो दुइटै कुरोलाई छ नि हाम्रो यो।
ल हुन्छ हजुर, भयो।
हस्। अब एउटा कुरा चाहिँ सबभन्दा पहिला उद्यमी अथवा कृषकहरू जसले चाहिँ ब्याङ्कबाट ऋण लिएर काम गर्न खोज्नु भएको छ, अब यहाँहरूले एउटा बुझ्न पर्ने कुरा के छ भने केही न केही तयारी नगरिकन यहाँहरू त्यो ब्याङ्कमा जानुभयो भने यसले चाहिँ धेरै समय लाग्छ, तपाईँलाई पनि दुःख हुन्छ, ब्याङ्कलाई पनि त्यो बुझाउन धेरै गाह्रो हुन्छ। जस्तै मानिलिउँ हामी अब गोसाइकुण्ड जान लाग्छौँ भने हामीले झोलामा अब कति सामान चाहिने हो, त्यहाँ चिसो हुन्छ, अलि न्यानो कपडा चाहिन्छ, खर्च चाहिन्छ, पैसा चाहिन्छ, त्यो जो गरेर हामी जान्छौँ नि गोसाइकुण्ड। हो त्यस्तै हो, यो पनि एउटा मिसन हो हाम्रो। ब्याङ्कबाट लोन लिने भनेपछि अलिकति तयारी गरेर हामी गयौँ भने सहजै हामीले चाहिँ ऋण पाउन सक्छौँ। त्यसको लागि तयारी गर्नुपर्ने कुरा के हुन् त? मैले यहाँहरूलाई चाहिँ सूत्रगत रूपमा चाहिँ बताउँदै जान्छु, यहाँहरूले त्यसलाई सुन्नुहोला र कुनै बेला हामीले यसलाई लिपिबद्ध गरेर सेयर पनि गर्न सक्छौँ। सबभन्दा पहिलो कुरा के हो भने तपाईँ कुन व्यवसाय गर्ने हो त्यसको क्लियर हुनुहोस्। तपाईँ व्यवसायको छनौट गर्नुहोस्। ब्याङ्कमा जाँदाखेरि मलाई ऋण पाइन्छ, म व्यवसाय गर्न चाहन्छु भनेर प्रश्न गर्नुहुन्छ, अनि के व्यवसाय गर्न चाहनुहुन्छ भन्दा केमा ऋण दिनुहुन्छ भन्नुभयो भने अब त्यहाँबाट गलत स्टार्टिङ भयो तपाईँको। त्यसो हुँदाखेरि अब त्यहाँ गएर ब्याङ्कले के सजेस्ट गर्छ मैले त्यो गर्छु भनेर जाने होइन। तपाईँ ब्याङ्कको गेटबाट भित्र छिर्नु अगाडि तपाईँ प्रिपेयर हुनुहोस्। तपाईँले के व्यवसाय गर्ने हो, बाख्रा पालन गर्ने हो, गाई पालन गर्ने हो, साना उद्यम चलाउने हो, यसको चाहिँ तपाईँ यकिन हुनुहोस्, म कन्फिडेन्ट, मैले चाहिँ यो व्यवसाय गर्ने हो भनेर एउटा व्यवसायको आफूले छनौट गरिसक्नुहोस्। अर्को चाहिँ के जरुरी छ भने व्यवसायको स्तर। अघि अस्ति मैले थोरै यो कुरा कोट्याएको थिएँ र त्यसलाई मैले राम्रोसित डिटेलमा राख्न सकिनँ। तपाईँ कुन स्तरको व्यवसाय गर्न चाहनुहुन्छ? जस्तो साना व्यवसाय तपाईँ सञ्चालन गर्नुहुन्छ, जस्तो बाख्रा पाल्नुहुन्छ भने म 10वटा बाख्रा पालन गर्न चाहन्छु भन्ने हो भने त्यो साना व्यवसाय हो। अब गाई पाल्न चाहनुहुन्छ, म 3-4वटा 5वटासम्म दुहुना गाईहरू पालेर दुध उत्पादन गरेर बेच्न चाहन्छु भन्नुभयो भने त्यो साना व्यवसाय हो। हो, यस्तो व्यवसाय गर्छु मैले भन्नुहोस्, आफू अठोट गर्नुहोस्। किनभने ब्याङ्कले 100% लगानी गर्दैन। यसमा तपाईँहरू अहिले पनि क्लियर हुनुहोस्। केही तपाईँले इक्विटी कन्ट्रिब्युसन गर्नुपर्छ भनेको सो लगानी गर्नुपर्छ तपाईँले। यो कुनै पनि व्यवसाय सफल हुनको लागि यो एउटा सूत्र पनि हो। तपाईँको आफ्नो कुनै पनि लगानी भएन, 100% ब्याङ्कको लगानी भयो भने त त्यो त ब्याङ्कको प्रोजेक्ट भयो नि, तपाईँको भएन। तपाईँको रेस्पोन्सिबिलिटी, तपाईँको एकाउन्टेबिलिटी त्यसमा कम हुन्छ। त्यसो भएको हुनाले वित्तीय संस्थाहरूले 100% लगानी गर्दैनन्, म्याक्सिमम 80% गर्छन् र तपाईँको अवस्थालाई हेरेर त्योभन्दा घटाउन पनि सक्छन्। त्यसो हुँदा तपाईँको दिमागमा के रहन पर्यो भने कुनै व्यवसाय सञ्चालन गर्नुहुन्छ भने त्यसको कमसेकम 20% 30% तपाईँ आफै पनि लगानी गर्न सक्ने त्यो तपाईँमा क्षमता छ कि छैन, त्यसका आधारमा चाहिँ मैले साना व्यवसाय गर्छु अथवा मझौला व्यवसाय गर्छु। मझौला भनेपछि 10 लाखभन्दा माथि जानुहोस्, 50 लाखसम्मकालाई हामी चाहिँ मझौला भित्रै राख्छौँ र त्यो 50 लाखदेखि माथिका करोडौँ जति करोड जानुहुन्छ तपाईँ ठुला व्यवसायहरू भए।
त्यसो हुँदाखेरि अब साना व्यवसाय गर्नेको झोली गुन्टा सानै हुन्छ, तपाईँले सानो प्रिपेरेसन गरेर ब्याङ्कमा जानुभयो, जानकारी दिनुभयो, मिनिमम कागजहरू त्यहाँ पेस गर्नुभयो भने तपाईँले सजिलै पाउनुहुन्छ। अहिले त सरकारले 10 लाखसम्म बिना धितो दिने नै भनेर नीति ल्याएको छ। त्यसो हुँदा साना व्यवसाय गर्ने हो भने तपाईँको प्रिपेरेसन त्यही अनुसारको हुनु पर्यो। मझौला गर्ने हो भने अलि विस्तृत चाहियो, तपाईँको बजार कहाँ हो, कच्चा पदार्थ कहाँबाट आउँछ, तपाईँले यसको स्कोप के छ, कसरी चाहिँ मार्केटमा गएर तपाईँ नाफा कमाउनुहुन्छ, अलिकति जानकारी चाहियो। र ठुला हो भने अस्ति हाम्रो सिए साहेबहरूले बताउनु भएको थियो, त्यसको चाहिँ इन्कम ट्रेन्ड कस्तो छ, प्रोफिटेबिलिटी कस्तो छ, त्यो ट्रेन्डहरू सबै हेरेको प्रस्तावहरू तयार गर्नुपर्ने हुन्छ। किनभने उहाँहरू सक्षम हुनुहुन्छ, त्यस्तो रिपोर्टहरू उहाँहरूले बनाउन पनि सक्नुहुन्छ। त्यसो हुँदा तपाईँ त्यो ब्याङ्कको गेटमा छिर्नुभन्दा अगाडि तपाईँ कन्फर्म हुनुहोस्, तपाईँले के व्यवसाय गर्ने हो कन्फर्म हुनुहोस्, कुन लेभलको व्यवसाय गर्ने हो, सानो स्केलमा गर्न चाहनुहुन्छ, मझौलामा गर्न चाहनुहुन्छ अथवा ठुलामा गर्न चाहनुहुन्छ। तपाईँ एकदम कन्फिडेन्ट भएर जानुभयो भने ब्याङ्कलाई चाहिँ धेरै राम्रो एस्योरेन्स हुन्छ। तपाईँलाई उसले सोद्धाखेरि तपाईँले फटाफट म यो गर्ने हो, यस्तो हो भनेर बताउन सक्नुभयो भने त्यसले चाहिँ ब्याङ्कलाई के हुन्छ भने उसको विश्वास चाहिँ बढ्दै जान्छ। अर्को चाहिँ के छ भने अब तपाईँमा अलिकति प्राविधिक ज्ञान चाहियो। अब जस्तै अब त्यो चिज यहाँ नेपालमा पनि छैन, एकदमै नयाँ चिज विदेशमा भएको गर्न चाहनुहुन्छ, तपाईँलाई पनि नलेज छैन, अनि त्यस्तो चिज गर्न खोज्नुभयो भने त्यो धेरै जोखिम हुन्छ, जोखिमपूर्ण हुन्छ र वित्तीय संस्थाहरूले धेरै जोखिम भएको त्यस्तो चिजहरूमा लगानी गर्न पनि डराउँछन्। त्यसो हुँदाखेरि अलिकति त्यस बारेमा प्राविधिक ज्ञान पनि नेपालमै उपलब्ध छ, प्राविधिकहरू पनि नेपालमै छन्, यस्तो यस्तो किसिमले यो छ, मलाई पनि यो बारेमा अलिकति ज्ञान छ भनेर तपाईँले ब्याङ्कमा जानुभन्दा अगाडि के व्यवसाय गर्न खोजेको हो त्यसको बारेमा अलिकति जानकारीहरू तपाईँले हासिल गर्नुपर्छ। अब तपाईँको कच्चा पदार्थ कहाँबाट किन्नुहुन्छ कुनै व्यवसाय गर्नुभयो भने, अनि त्यसपछि तपाईँको उत्पादन कहाँको बजारमा लगेर बेच्नुहुन्छ, यो सबै कुराहरू पनि तपाईँलाई आइडिया हुनुपर्छ। वित्तीय संस्थामा जाँदाखेरि तपाईँले यो कुराहरू अगाडि नै ज्ञान हासिल गरेको हुनुपर्छ। अब अर्को कुरा के छ भने अब तपाईँले त्यो व्यवसाय कहाँ सञ्चालन गर्नुहुन्छ, अब त्यो पनि त्यहाँ गइसकेपछि हुन्छ म कुनै ठाउँमा गर्छु नि भन्ने होइन। तपाईँ ब्याङ्कमा पुग्नुभन्दा अगाडि मैले यो परियोजना फलानु ठाउँमा सञ्चालन गर्छु भन्नुहोस् र त्यो परियोजना स्थलमा यदि निर्माणहरू गर्नुपर्ने छ भने त्यो चाहिँ तपाईँकै हुनुपर्छ। यदि निर्माणहरू लामो स्थायी निर्माणहरू हुँदैन भने तपाईँले कन्ट्र्याक्ट लिजमा पनि 5 वर्ष 10 वर्ष मिनिमम लिजमा लिएर तपाईँले त्यहाँ चाहिँ परियोजना सञ्चालन गर्न सक्नुहुन्छ। तर त्यसमा चाहिँ स्थायी किसिमको संरचनाहरू बनाउने हो भने परियोजना स्थल चाहिँ तपाईँको आफ्नै हुनुपर्छ। हो, त्यो चिजमा पनि पहिले तपाईँ यकिन हुनुहोस्। यो धेरै समय लाग्ने कुराहरू के हुन् भने तपाईँ पहिलोचोटि ब्याङ्कमा जानुहुन्छ, यो बारेमा तपाईँलाई जानकारी छैन, परियोजना स्थलको यकिन छैन, अनि ब्याङ्कले तपाईँको परियोजना स्थल कहाँ हो भन्छ, अनि फर्केर आउनुहुन्छ, अनि बल्ल परियोजना स्थल खोज्न थाल्नुहुन्छ, अनि यसले समय चाहिँ तपाईँको धेरै जान्छ। त्यसो हुँदा तपाईँ ब्याङ्कमा जानुभन्दा अगाडि मेरो परियोजना स्थल यो हो, मेरो यो तरिकाले मेरो आफ्नै हो अथवा मैले कन्ट्र्याक्टमा यति वर्षको चाहिँ मैले लिजमा यसलाई लिने सम्झौता गरेको छु भनेर तपाईँ त्यसमा चाहिँ परिपक्व हुनुपर्छ। अब परियोजना स्थलमा जहिले पनि ख्याल गर्नुहोस्, पूर्वाधारको विकास हुनुपर्छ। त्यहाँ बाटो 12 महिना पुगेको हुनु पर्यो, बिजुलीको सप्लाई हुनु पर्यो, पानीको सप्लाई हुनु पर्यो, टेलिफोन कम्युनिकेसन हुनु पर्यो, प्राविधिक सेवाहरू त्यहाँ पाइनु पर्यो। तपाईँको परियोजना कस्तो हो, कुनै समस्या आयो भने तत्काल त्यहाँ पाइन्छ कि पाइँदैन, ब्याङ्कले त्यो पनि हेर्छ। ब्याङ्कले लगानी गर्नुभन्दा अगाडि उसको जोखिम कहाँ कहाँ छ त भनेर हेर्छ। त्यो हेर्दाखेरि यी चिजहरू भएको ठाउँमा तपाईँले परियोजना छनौट गर्नुभयो भने परियोजना स्थल एकदम राइट प्लेसमा छ, ल यो ठाउँमा सबै कुरा एभाइलेबल छ भनेपछि त्यो तपाईँको समय बचत भयो, त्यो छिटो प्रोसेस अगाडि जान्छ। त्यसपछि अब कस्तो छ भने अब जस्तो लाइभ स्टक अहिले चाहिँ अलिकति नेपालमा अब बाख्राहरूलाई त अब गरिबहरूको एउटा ब्याङ्क एकाउन्ट नै भनिन्छ बाख्रा पालन।
अब दुध उत्पादनको लागि गाई पालन, यो लाइभ स्टकको स्कोप धेरै राम्रो छ अहिले। अहिले हामी खुसीको कुरा छ, लाइभ स्टकको कतिपय प्रोडक्टहरूमा, अन्डामा, मासुमा हामी आत्मनिर्भर पनि हुन लागेछौँ र ब्याङ्क वित्तीय संस्थाहरूले पनि यसलाई चाहिँ छिटो रिटर्न दिने भएको हुनाले यसमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू एकदम इच्छुक छन्। बाख्रा पालन, कुखुरा पालन, गाई पालन, यस्तोमा चाहिँ उनीहरू लगानी गर्छन्। अब यदि यस्तो लगानी हो भने तपाईँ कमसेकम पनि ठुलो पशुको लागि तपाईँ परियोजना गर्दै हुनुहुन्छ भने एउटा ठुलो पशु बराबर एक रोपनी जग्गाको व्यवस्था मिलाएर जानुहोस् ब्याङ्कमा। अब एउटा पशुलाई एक रोपनी हो, 10वटा पशु पाल्न चाहनुहुन्छ भने 10 रोपनी जग्गा या त तपाईँको आफ्नै या त तपाईँले कन्ट्र्याक्टमा कसैसित व्यवस्था गर्नु पर्यो। बाख्रा पालन गर्नुहुन्छ भने 4वटा बाख्रा बराबर एक रोपनी जग्गाको व्यवस्था मिलाउनुहोस्, किनभने अहिले स्टल फिडिङ हुन्छ, राम्रो उन्नत जातको बाख्राहरू पाल्दाखेरि त्यसो हुँदा उन्नत घाँसहरू लगाउने ठाउँ चाहिन्छ। हो, यो चिज पनि तपाईँले अगाडि नै मिलाएर जानुभयो भने ब्याङ्कको प्रोसेस धेरै अगाडि जान्छ, धेरै प्लस पोइन्ट पाउनुहुन्छ तपाईँले र तपाईँको क्रेडिट एप्रुभ हुनलाई यसले छिटो मद्दत गर्छ। अब ब्याङ्कमा जाँदाखेरि तपाईँले लिएर जानुपर्ने आवश्यक कागजहरू के हुन्? हाम्रो चलन कस्तो छ भने एक दिन नागरिकता लिएर जाने अनि अर्को दिन लाल पूर्जाको फोटोकपी लिएर जाने, यस्तो चलनले धेरै बिग्रिएको छ। त्यसो हुँदा कमसेकम तपाईँ ब्याङ्कमा जाँदाखेरि नागरिकताको प्रतिलिपि बनाउनुहोस्, त्यस्तै परियोजना स्थल रहने जग्गाको चाहिँ फोटोकपी, त्यसको लाल पूर्जाको प्रतिलिपि लैजानुहोस्, मालपोत तिरेको रसिदको चाहिँ पछिल्लो समय तिरेको रसिदको फोटोकपी लैजानुहोस्। अब तपाईँको शैक्षिक योग्यता, तपाईँको चाहिँ अब ज्ञान अनुभव त्यो व्यवसाय सम्बन्धी के छ, त्यसको के के प्रमाणहरू छन्, त्यसको पनि प्रतिलिपि लैजानुहोस्। अब यदि चालु व्यवसाय हो, तपाईँले त्यसलाई विस्तार गर्न चाहनुभएको हो भने अब कमसेकम गत वर्षको रेकर्डहरू हुन्छ, लेखा परीक्षण हुन्छ, हो त्यो पनि प्रतिवेदन त्यहाँ राख्नुहोस्, ताकि ब्याङ्कलाई ए उहाँले अहिले चाहिँ वर्षमा 10 लाखको ट्रान्ज्याक्सन गर्नुहुँदो रहेछ, अब उहाँले यसलाई बढाएर 20 लाख 30 लाख पुर्याउन खोज्नु भएको रहेछ भनेपछि त्यो पनि ब्याङ्कको लागि धेरै राम्रो भयो, त्यो प्रोसेस धेरै अगाडि जान्छ। त्यसमा त्यो डकुमेन्ट पनि राख्नुपर्छ। त्यसै गरेर सञ्चालन गर्न चाहेको व्यवसाय सम्बन्धी प्रस्ताव। अब यहाँनिर चाहिँ अलिकति वित्तीय साक्षरताको जरुरी छ। जस्तो साना व्यवसायहरू जसले सञ्चालन गर्न चाहनुहुन्छ, पहिलो पटक आउनुभएको छ, तपाईँहरूलाई चाहिँ वित्तीय साक्षरताको जरुरी छ। तपाईँहरू जस्तालाई या त कुनै वित्तीय संस्थाहरूले उनीहरू जुन सेक्टरमा लगानी गर्न चाहन्छन् त्यस्ता उद्यमीहरूलाई एक ठाउँमा जम्मा गरेर अहिले यस्तो वित्तीय साक्षरता दिने संस्थाहरू, इन्स्टिट्युसनहरू निकै राम्रो किसिमले ग्रो गरिरहेछन् नेपालमा, र ती संस्थाहरूले तपाईँहरूलाई एउटा वित्तीय साक्षरता दिन्छन्। त्यसमा मिनिमम जान्न पर्ने कुराहरू के हुन्छ भन्ने, त्यो तपाईँ त्यहाँ जाँदाखेरि रित्तै जानुभयो भने ब्याङ्कलाई चाहिँ अलिकति विश्वास लाग्दैन। कमसेकम एक पानामा अथवा दुई पानामा तपाईँले गर्न चाहेको कामको बारेमा तपाईँले लेखेर लिएर जानुभयो भने ब्याङ्कको प्रोसेस मान्नुहोस् 50% चाहिँ छिटो हुन्छ। जस्तै अब त्यसमा व्यवसायको औचित्य, तपाईँले मानिलिनुहोस् कुनै ठाउँमा गाई पालन, दुधालु गाईहरू पाल्न खोज्नु भएको छ भने औचित्य के हो त भन्दाखेरि अब गाईको दुधको उत्पादन गर्ने हाम्रो उद्देश्य हो, यहाँ चाहिँ दुधको आपूर्ति पुगिरहेको छैन, यसको बजार राम्रो छ, यहाँ घाँस लगाउने ठाउँहरू प्रशस्त छन्, उन्नत गाई पाल्दाखेरि आम्दानी प्रशस्त हुने र आफ्नो परिवारलाई स्वरोजगार हुने, त्यसो भएको हुनाले मैले गाई पालनको परियोजना गर्छु भनेर तपाईँले एक पानामा एक सेन्टेन्समा लेखिदिनु भयो भने पनि धेरै राम्रो भयो। त्यस्तै अब व्यवसायको वर्तमान अवस्था, तपाईँले के गर्न खोज्नु भएको छ भने तपाईँ एउटा सेन्टेन्समा लेख्नुहोस्, यो व्यवसाय अहिले गाउँमा चल्न त चलेकै छ तर उन्नत गाई पालेका छैनन् र दुधको चाहिँ असाध्य माग छ, त्यो पूर्ति हुन सकेका छैन भनेर एउटा सेन्टेन्स लेख्नुभयो भने व्यवसायको वर्तमान अवस्था पनि आयो। अब तपाईँले सञ्चालन गर्न खोजेका कार्यक्रम के के हुन् त? जस्तो दुध उत्पादन, गाई पालन गर्ने, दुध उत्पादन बढाउने, उन्नत बाछीहरू उत्पादन गर्ने। अहिले चाहिँ रासायनिक मलको तुलनामा यो चाहिँ गोबर मलहरू, प्राङ्गारिक मलहरूको ज्यादै खाँचो छ जमिन माटोको लागि, त्यसो हुँदा मल उत्पादन गर्ने तपाईँका कार्यक्रमहरू तिनी हुन सक्छन्। घाँस उत्पादन गर्ने, उन्नत घाँसहरू उत्पादन गर्ने, बिरुवा उत्पादन गर्ने, हो यस्ता चिजहरू चाहिँ खालि छोटोमा लेख्दा पनि हुन्छ।
अब यहाँ अर्को कुरा के चाहियो भने तपाईँले गाई पालन गर्ने 50वटा गाई पाल्छु भनेर ब्याङ्कमा जानुभयो, तपाईँ गाई कहाँबाट ल्याउनुहुन्छ भन्दा क्वेसन उत्तर तपाईँसित छैन भने ब्याङ्क अब त्यहाँनिर डाउट हुन्छ, अब यहाँले पनि अब यो म्यानुपुलेट गर्न आएको हो यो भन्ने हुन्छ। हो, तपाईँ 50वटा उन्नत गाई पाल्नुहुन्छ भने तपाईँले कहाँबाट ल्याउने हो? जस्तै भनौँ गोर्खाको च्याङ्लीमा चाहिँ 200-300 गाईहरू उहाँले अलरेडी पाल्नु भएको छ, मैले सुनेको कुनै समयमा त 500 पनि पुर्याउनु भएको थियो। अब त्यस्तो फारमबाट मैले यतिवटा गाई ल्याउँछु, भैरवामा त्यस्तै 500 गाई पाल्ने फार्महरू छन्, नवलपरासीमा छन्। तपाईँलाई त्यो ज्ञान हुनु पर्यो, यो यो ठाउँबाट मैले आवश्यक गाईहरू खरिद गर्छु, होइन भने त्यो एकदमै ब्ल्याङ्क जानुभयो भने अनि ब्याङ्कले त्यहाँनिर अलि ढिला गर्ने, त्यसलाई क्रस भेरिफिकेसन गर्न खोज्छ। त्यसो हुँदा यो विषयमा पनि तपाईँलाई अलिकति जानकारी हुनु पर्यो। र अब यो वित्तीय साक्षरता चाहिँ अलिकति जरुरी छ। अब सबैले तयार गर्न सक्नुहुन्न, यसको लागि मैले रिक्वेस्ट पनि गरेँ, कुनै ब्याङ्कले पनि आफैले आयोजना गरेर यस्तो किसिमको ओरिएन्टेसन एक दिनको ट्रेनिङ दियो भने पनि अलिकति पढेको मान्छेले गराउन सक्नुहुन्छ। तर तपाईँलाई एटलिस्ट ब्याङ्कमा जाँदाखेरि तपाईँको लगानी के केमा चाहिने हो भन्दाखेरि जानकारी हुनु पर्यो। स्थिर पुँजी लगानी तपाईँले के केमा गर्ने हो भन्ने कुरा चाहिँ तपाईँलाई जानकारी हुनु पर्यो। अब एउटा उदाहरणको लागि हामीले गाई पालनकै परियोजना लियौँ। 10वटा उन्नत गाई पालेर मैले दुध उत्पादन गरेर बिक्री गर्छु भन्नुभयो भने अब तपाईँले चाहिँ के गर्नु पर्यो, लगानी तपाईँको के केमा हुन्छ त गाई पालनको उसमा भन्दा नम्बर 1 मा तपाईँले अघि मैले भनेको त्यो जुन जग्गाहरू हो, जस्तो गाईको लागि 1 रोपनी, 10वटा गाई छन् भने 10 रोपनी जग्गा चाहियो। यदि त्यो 10 रोपनी तपाईँसित छैन भने कन्ट्र्याक्टमा लिनुहोस्, त्यसलाई लिज 10 वर्षको लिज गर्नुहोस् उसँग। अनि दोस्रोमा तपाईँले गाई खरिद गर्नु पर्यो, स्थिर लगानी। हेर्नुहोस् है, गाई खरिद, जमिन खरिद गर्न सक्नुहुन्न, कन्ट्र्याक्टमा लिनुहोस् ठिक छ, तर गाई त खरिद गर्नु पर्यो। स्थिर लगानी तपाईँको गाई खरिदमा हुन्छ। गाई जहाँ राख्नुहुन्छ गोठ निर्माण गर्नु पर्यो, गोठ निर्माण गर्ने स्थिर लगानी हो त्यो पनि। अब 10वटा गाईलाई तपाईँले 1 लाखको दरले खरिद गर्नुभयो भने 10 लाख रुपियाँ चाहिँ गाई खरिदलाई चाहिन्छ भने अब गोठ निर्माण गर्न पनि ठुला पशुहरूको लागि 70 स्क्वायर फिट चाहिन्छ। त्यसो भएको हुनाले 10वटालाई 700 स्क्वायर फुट भयो र कम्तीमा पनि 1000 रुपियाँ नभइकन त्यो गोठ निर्माण अलिकति आधुनिक राम्रो किसिमको गोठ बन्दैन भन्दा लगभग 7 लाख त्यो गाईको लागि चाहिन्छ भने बाछीहरूको लागि गर्दा अर्को 10 लाख तपाईँलाई गोठ निर्माणलाई चाहिन्छ। त्यस्तै गरेर मेसिनरीहरू, औजारहरू, च्याप कटर चाहिएला, ती यस्ता सामानहरू चाहिँ तपाईँको स्थिर लगानी अन्तर्गत आउँछन्। तपाईँले यो धेरै हिसाबहरू ठुलो लेख्न नजाने पनि मैले यो यो गर्नलाई मलाई यति लाख चाहिन्छ एउटा। अनि अर्को चाहिँ के हुन्छ भने तपाईँको परियोजना सञ्चालनमा नआउन्जेल सञ्चालन पुँजी चाहिन्छ। जस्तै मानिलिनुहोस् दुहुनो गाई भए पनि तपाईँले गोठ बनाउनु पर्यो, गाई खरिद गर्नु पर्यो, त्यहाँसम्म ढुवानी गरेर ल्याउनु पर्यो एवं यो सबै कुराहरू सेट हुनु पर्यो। दुध दिएपछि पनि अब डेरीहरूले चाहिँ 15 दिन 1 महिनामा बल्ल रिटर्न गर्छन्। कम्तीमा 3 महिना तपाईँलाई चाहिँ क्यास चाहिन्छ, त्यो तपाईँको परियोजनाले रिटर्न दिँदैन हो। त्यो अवधिमा तपाईँलाई जुन क्यास चाहिन्छ त्यसलाई सञ्चालन पुँजी भनिन्छ। त्यसो हुँदाखेरि स्थिर पुँजी र सञ्चालन पुँजी दुईटा जोडेर मेरो प्रोजेक्टको लागि 30 लाख रुपियाँ चाहिने भयो भनेर तपाईँले यो एक पानाको कागजमा पनि त्यो लेखेर लानुभयो भने ब्याङ्कलाई चाहिँ धेरै खुसी हुन्छ। त्यसपछि त्यो राम्रो रिपोर्ट बनाउने त्यो ब्याङ्कले नै गर्छ, यो मान्छेलाई आइडिया सबै रहेछ, ल ठिक छ भन्छ, ऊ अगाडि बढ्छ। र यी चिजहरूले गर्दाखेरि के हुन्छ भने ब्याङ्कलाई चाहिँ एस्योरेन्स हुन्छ, तपाईँको प्रोसेस एकदम छिटो जान्छ। अनि तपाईँसित आइडिया हुनु पर्यो, आम्दानी के हुन्छ त, तपाईँले त्यो पनि त बुझेको हुनु पर्यो नि त। मैले उन्नत गाईहरू पालेँ भने दिनमा 12-13 लिटर दुध दिन्छ गाईले। अहिले यहाँ 1 लिटर दुधको चाहिँ कम्तीमा पनि अब 80-90 रुपियाँमा बिक्री हुन्छ। यदि डेरीलाई दिने हो भने एराउन्ड 60 रुपियाँ लिटरले जान्छ। 10वटा गाईको प्रोजेक्टमा कम्तीमा 8वटा गाई दुहुना हुन्छन्। मेरो दिनमा करिब 100 लिटर दुध उत्पादन हुन्छ। मैले यसरी बेच्न पाएँ भने 8-9 हजार दैनिक मेरो उत्पादन हुन्छ, आम्दानी हुन्छ एक दिनको। मेरो खर्च कटाएर मैले यसरी चाहिँ ऋण तिर्न सक्छु भनेर कम्तीमा यति चाहिँ तपाईँले ब्याङ्कलाई विश्वास यति कुरा बताउन सक्नुभयो भने तपाईँको प्रोसेस 6 महिना होइन, 3 महिना होइन, 2 महिना पनि लाग्दैन।
तर तपाईँ यी सबै चिजहरू केही पनि छैन, तपाईँ त्यत्तिकै रहर लाग्यो, जानुभयो, ब्याङ्कभित्र छिर्नुभयो, ल मैले यस्तो गर्छु भन्नुभयो, यो सोद्धा पनि थाहा छैन, ऊ सोद्धा पनि थाहा छैन भने अब ब्याङ्कले चाहिँ तपाईँको एप्राइजल गर्छ, यो मान्छे वास्तविक गर्न खोजेको हो कि होइन भन्ने हुन्छ। अनि तपाईँले प्रस्तुत गरेका अरू डाटाहरूको पनि उसले त्यस्तै कुराहरू बुझ्न खोज्छ, भेरिफिकेसन, त्यसले गर्दा समय धेरै लाग्छ। अनि अर्को एउटा कुरा चाहिँ अलिकति ब्याङ्कहरूमा जस्तो उद्यमीहरूले के गर्छन् भने अलिकति पहुँचको आधारमा फोन गर्न लगाउने, कसैलाई अब माननीय ज्यूहरू हुनुहुन्छ होला अथवा कोही चाहिँ वित्तीय क्षेत्रमा राष्ट्र ब्याङ्कमा कोही होला, त्यसलाई चाहिँ फोन गर्न लगाउने अनि केन्द्रीय कार्यालयमा आउने एकैचोटि। अब जस्तो मानिलिउँ कोही चितवनको मान्छे छ भने ऊ चाहिँ चितवनमा त्यो ब्याङ्कको ब्रान्चमा नजाने, त्यो सिधै हेड अफिसमा आउने, यहाँ त्यो जुन ब्याङ्कबाट ऋण लिन चाहेको त्यसको हेड अफिसमा आउने अनि त्यहाँबाट आदेश गराएर लिएर ब्याङ्क ब्रान्चमा जाने। अब यो प्रक्रियाले के हुन्छ भने एक त तपाईँको पनि धेरै खर्च भयो, जो उद्यमी हो तपाईँ राजधानी आउनुभयो, तपाईँले त्यहाँ भन्न लगाउनु भयो, तर ब्याङ्कका कर्मचारी सेवा दिने भनेको तपाईँकै गाउँठाउँमा बसेको शाखाले सेवा दिने हो। र उनीहरूको अलिकति साइकोलोजीमा कर्मचारीको चाहिँ मनोविज्ञान के हुन्छ भने यो मान्छे जिनाइनली आफ्नो व्यवसाय गर्ने भन्दा पनि यो पहुँचका आधारमा गर्न खोजिरहेछ भने यसले व्यवसाय गर्छ कि गर्दैन त भनेर उनीहरूले पनि वाच गर्ने, भेरिफिकेसन गर्छन्। त्यसो हुँदा सकभर उद्यमीहरूले एप्रोच गर्दाखेरि आफ्नो पाएक पर्ने आफ्नो ठाउँको ब्याङ्कको शाखामा एप्रोच गर्नुहोस्। त्यसपछि हेड अफिसमा जानु पर्यो भने त त्यही ब्याङ्कले आफै एप्रोच गर्छ, आफैले अहिले त अनलाइन पनि प्रोसेस हुन्छ। र त्यो हिसाबले यदि तपाईँ चाहिँ प्रिपेयर भएर जानुभयो भने मलाई लाग्छ ब्याङ्कहरूमा 6 महिना वर्ष दिन लगायो भन्ने चाहिँ गुनासो रहँदैन। तर ब्याङ्कमा जानुभन्दा अगाडि त्यो 6 महिना मध्ये कमसेकम 2-3 महिना तपाईँले आफ्नो प्रिपेरेसन गर्नुहोस्, आफू एकदम स्पष्ट हुनुहोस्, त्यसले तपाईँको व्यवसाय भविष्यमा एकदम दिगो रूपमा सञ्चालन गर्नु पनि मद्दत गर्छ। सुनिताजी, अहिले यो क्वेसनमा मैले यति प्रश्न पारेँ, अब यति।
ल हुन्छ हजुर सर, एकदम क्लियर स्पष्ट पार्नु भएकोमा धन्यवाद। अब यहाँ दुईटा क्वेसन आएछ, त्यो दुईटा क्वेसनबाट अनि हामी यहाँ कुराकानी गर्छौँ। एक नम्बर, बिना धितो दिँदैन, गरिब थिएँ धितो राख्न नदिएपछि 4 वर्षदेखि पुष्प खेती गर्न लागेको पैसै दिँदैन भन्नुभएको छ एउटा होइन हाम्रो प्रकाश डुम्रेजीले। अनि त्यसपछि मना ओलीजीले चाहिँ वास्तविक कृषक समक्ष पुग्दै पुग्दैन यो कार्यक्रम, बिचौलिया दलालहरूकै हालिमुहाली छ, पहुँचको कुरा गर्नुपर्छ तर ताथाबाथा कर्मचारीहरूको मिलोमतोमा मात्र सुविधा लिएको पाइन्छ, बैङ्कको कुरा त झन् कहाली लाग्दो छ होइन। अब कति प्रतिशतको हिसाब किताब हुन्छ, दिन नमाने कुनै न कुनै बाना अल्झाइदिन्छ, कुरा त सबैका मिठा हुन्छन् भनेर तपाईँलाई फेसबुकमा दुई तिनजनाले कमेन्ट गर्नुभएको छ होइन। तपाईँले अघि नै कुरा चाहिँ राख्नुभयो। अब यहाँनिर कुरा के हो भनेदेखि यो सोच अघि नै भन्नु दुईटा सोच, एउटा बैङ्कका मान्छेको सोच, एउटा किसानको सोच होइन। यो कृषि व्यवसायीको सोच चाहिँ कसरी परिवर्तन गर्ने, के गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा अलिकति प्रश्न पार्ने भएको छ। त्यसलाई अझ तपाईँले डकुमेन्ट गरेर पनि जाने कुरा गर्नुभएको छ। तपाईँले अब एउटा के कुरा स्पष्ट पारिदिनु पर्यो तोयनाथ सर भन्ने भनेदेखि अरू व्यवसाय र कृषि व्यवसायमा लोन दिने बेला केही फरक हुन्छ कि व्यवसाय त व्यवसाय नै हो? तपाईँले त्यो बेला बैंकरको आँखाले हेर्ने र अहिले व्यावसायिक परियोजनाहरू सहकार्य गरिदिने क्रममा अरू व्यवसाय र यो व्यवसायमा फरक छ कि त्यही नै छ? त्यसपछि चाहिँ तपाईँहरूले यहाँ उपस्थित महानुभावहरूले पनि क्वेसन राख्न सक्नुहुन्छ सर।
अब यसमा अलिकति के छ भने त्यो अगाडि जुन यो 10 लाखसम्मको बिना धितो ऋण पाइँदैन भन्ने छ नि, अब यो चाहिँ उहाँको आंशिक रूपमा उहाँ सत्य हुनुहुन्छ, त्यो कुरामा सही हुनुहुन्छ उहाँ। किन सही हुनुहुन्छ भने अब यो बिना धितो ऋण कति दिने भनेर एउटा सर्टेन बजेट सिलिङ तोकिदिएको छ ब्याङ्कहरूलाई। अनि त्यसो भएको हुनाले ब्याङ्कहरूले के गर्छन् भने त्यो बिना धितो 10 लाखसम्मको ऋण दिने कोटा चाहिँ आफ्नो ब्रान्चहरूलाई बाँडिदिन्छ। ल फर्स्ट कम फर्स्ट सर्भिस दिने र तिम्रो ब्रान्चले चाहिँ यतिजनासम्मलाई 10 लाखको ऋण दिन सक्छ है भनेको हुन्छ।
अब त्यो पर्याप्त मात्रामा जति त्यहाँ एप्रोच गर्नुहुन्छ उहाँहरू सबैलाई त्यो ऋण पुग्दैन। जो पहिला त्यहाँ एप्रोच गर्नुभयो उहाँहरूले त्यो ऋण पाउनुहुन्छ। अनि त्यो ब्रान्चको लागि चाहिँ बिना धितो दिने ऋणको कोटा सकियो भने अनि त्यो ब्रान्चले फेरि अब छैन हामीसित कोटा भनेर त्यो ऋण दिँदैन। त्यो भएको हुनाले यहाँले भनेको कुरा सही हो। अब त्यसमा चाहिँ सकभर आफूलाई पाएक पर्ने ब्रान्चमा अब अघिल्लै वर्षदेखि नै यहाँहरूले चाहिँ आफ्नो लिङ्केज राखेर त्यहाँ गएर ल है मलाई चाहिँ सर म यो व्यवसाय गर्न चाहन्छु, म चाहिँ एकदमै अर्को वर्षलाई पनि अहिले म निवेदन दिन्छु भनेर यो हिसाबले चाहिँ आफ्नो पहुँच बढाउनु पर्यो। यो कुरा सत्य हो यहाँले भनेको, किनभने अहिले बिना धितो 10 लाखको लोन जताततै पर्याप्त छ भन्ने छैन। यो चाहिँ एउटा पोलिसी नारामा आयो सरकारको। त्यसो भएको हुनाले एउटा सर्टेन लिमिट बजेट तोकिदिएको छ, त्यो चाहिँ ब्याङ्कहरूलाई पनि त्यो बजेट बाँडिदिएको छ, अनि ब्याङ्कले पनि आफूले पाएको बजेट चाहिँ ब्रान्चहरूलाई बाँडिदिएको छ। त्यसो हुँदाखेरि अब उसित सीमित कोटा हुन्छ, त्यो कोटाभित्र जो फर्स्टमा गयो उसैले पाउँछ, अनि त्यसपछि जानेले नपाउँदाखेरि ए दिँदो रहन्छ भन्ने यो प्रभाव परिरहेछ है। यो एउटा कुरा चाहिँ मैले यो प्रश्न गरेँ। अब यो सुरुवात भएको छ, अब आगामी वर्षहरूदेखि यो चाहिँ कन्टिन्यू होला, बढ्दै जाला, यो सहज होला भन्ने आशा गरौँ। अर्को चाहिँ सुनिताजीले, हजुर
सर, हजुर हजुर भन्नुहोस् न।
अर्को सेकेन्ड पार्टमा के प्रश्न पार्नु भन्नुभएको थियो?
यो अर्को बिजनेस र कृषि बिजनेस सेम हो कि डिफ्रेन्ट हो?
ठिक हो। अब यसमा के छ भने हजुरको अब यो सबै हामीले बुझ्न पर्ने के हो भने कृषिमा धेरै जोखिम छ। कृषि क्षेत्र भनेको अहिले पनि जस्तो बिमा नेपालमा 2069 साल माघ 1 गतेदेखि नेपाल सरकारले चाहिँ कृषि बिमाको पोलिसी जारी गर्यो। जारी गरिसकेपछि पनि अहिलेसम्म बिमा कम्पनीहरू त्यस्तो दिल खोलेर ल कृषिको बिमा गरौँ भनेर त्यति जानु भएको छैन। एउटा लाइभ स्टक सेक्टरमा अलिकति अगाडि बढेको छ। अब भएन, अब यो त अलिकति अझै किसानलाई आकर्षण गर्नु पर्यो भनेर सरकारले प्रिमियममा तिर्न पर्ने प्रिमियम 5% हुन्छ त्यसको टोटलको, त्यसको पनि 75% चाहिँ गभर्मेन्टले प्रिमियम तिर्दिएको छ। त्यति गर्दा पनि अहिले यसमा चाहिँ एक्सेस सहज भएको छैन र यो छ्यापछ्याप्ती रूपमा जान सकिरहेको छैन। कारण के हो भने यो बिमा कम्पनीहरू पनि अब एउटा चाहिँ अब यिनीहरू पनि प्राइभेट कम्पनीहरू भएको, यिनीहरूले पनि अब प्रफिट मोटिभेटेड भएको हुनाले कृषिमा धेरै जोखिम भएको हुँदाखेरि बिमा कम्पनीहरू पनि फुकी फुकी अगाडि बढिरहेका छन्। त्यसो हुँदा अरू व्यवसायहरू भन्दा कृषि व्यवसायमा जोखिम धेरै छ। त्यसो हुँदा ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि यदि नजिकै कुनै उद्योग पाइन्छ, अब जस्तो भनौँ सहरी इलाकामा उद्योग सञ्चालन भइरहेछ, इस्ट्याब्लिस भइरहेछ भने जति छिटो त्यसले रिपेमेन्ट गर्छ कृषिले त्यति छिटो रिपेमेन्ट गर्दैन। र दोस्रो कुरा के हो भने उसको जोखिम धेरै छ। अब त्यसलाई विभिन्न रोगहरू लाग्न सक्ने, बाढी, पहिरो, अब किसानको क्षमताभन्दा बाहिरका कुराहरूले त्यसलाई नोक्सान गर्न सक्ने धेरै कुराहरू भएको हुँदाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि अलिकति यसलाई यो जोखिम छ, तर पनि अब अहिले गभर्मेन्टको हामीले धेरै खुसी हुनुपर्छ, हामी सबै मान्छेहरू, गभर्मेन्टले यसलाई चाहिँ एकदमै प्रायोरिटी दिएको छ, कृषिमा जानै पर्छ तिमी भनेको छ, टोटल पोर्टफोलियोको यति प्रतिशत भनेर सिलिङै तोकिदिएको छ। त्यसो हुँदाखेरि अब नगएर सुख छैन, सबै ब्याङ्कहरूले त्यो बढाइरहेका छन्, उनीहरू गइरहेका छन्, क्रमशः यसमा सुधार होला। तर अरू व्यवसायभन्दा कृषि व्यवसाय जोखिम हो, त्यसैले अर्को व्यवसाय समान रूपमा पाइन्छ भने पहिला उता जान्छन् अनि बल्ल कृषिमा जान्छन् ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि।
हस्, अब यहाँ आइराख्नु भए महानुभावहरू कसैको केही क्वेसन छ भने हात रेज गरिदिनुहोस्, क्वेसन राखिदिनु होला। त्यो बेलासम्म मैले एउटा के कुरा हजुरहरूलाई भने भने यदि तपाईँहरू कसैले प्रयास गर्दा गर्दै पनि कृषि कर्जा पाउनु भएको छैन भने हाम्रो कार्यक्रममा हामीलाई भन्नुहोला, हामी प्रयास गरिदिन्छौँ, हामी सोध्ने छौँ, थाहा पाइदिनेछौँ तपाईँको फाइल के कारणले अड्केको हुन्छ। आजको कार्यक्रमको उद्देश्य के हो भनेदेखि तपाईँको फाइल चाहिँ तपाईँको आफ्नो कारणले नरोकियोस्, तपाईँको आफ्नो तरिका, आफ्नो कारणले गर्दा फाइलहरू अगाडि नगएको भन्ने कुरा चाहिँ हामीले सुन्न नपरोस् भनेर। तर तपाईँको फाइल, तपाईँको सबै कुरा गरिसक्दा पनि कुनै फाइल अड्केको छ, कहीँ कतैबाट तपाईँले कर्जा पाउनु भएको छैन, तर कर्जा पाउनु योग्य हुनुहुन्छ भनेदेखि त्यसको लागि लडिदिने, कहाँ गएर बोलिदिने, गरिदिने काम चाहिँ हामी गर्छौँ, हामी अगाडि बढ्छौँ। तपाईँको इन्डिभिजुअलको लागि पनि हामी अगाडि बढ्छौँ भन्ने हामी कमिटमेन्ट जनाउन चाहन्छौँ। त्यस्तो भयो भने कृपया हाम्रो कार्यालयमा वा हाम्रो कृषक र प्रविधि पेजमा तपाईँले म्यासेज राखिदिनु हुन अनुरोध गर्दछु। एउटा क्वेसन आएछ, तपाईँ आफैले भन्न चाह हात उठाइराख्नु भएको छ, 849, हजुरको, हजुर प्रश्न राखिदिनुहोस् हजुर। 84872 भनेर छ हजुर। हजुर, क्वेसन राख्नुहोस् त।
हेलो हेलो।
हजुर हजुर, सुन्दैछु हजुर, भन्नुहोस्।
हजुर, यो स्टुडेन्टको लागि एकचोटि सर्टिफिकेट राखेर लोन लिने कुरा एकचोटि समाचारमा सुनेको थिएँ। यो चाहिँ कति इफेक्टिभ छ?
नाम भन्नु न पहिले, नाम, आफ्नो नाम र ठाउँ।
यो चाहिँ कतिको?
नाम र ठाउँ भनिदिनुहोस् हजुर।
यो म्याम, मेरो ठाउँ चाहिँ धनगढी हो, मेरो नाम चाहिँ केदार।
हजुर
हजुर।
हजुर, केदारजी, स्टुडेन्टलाई सर्टिफिकेट राखेर गर्ने कुरा। तुएनार सर, के छ यो, हजुरलाई आइडिया छ?
यसमा के छ भने उहाँलाई धन्यवाद। यो प्रश्न कसले, ज्ञानु मगरजीले गर्नुभएको? कसले गर्यो?
होइन होइन, केदारजीले धनगढीबाट गर्दै हुनुहुन्छ।
केदारजीले, केदारजीले, त्यही के केदारजी के विद्यार्थी हुनुहुन्छ?
हजुर सर, मेरो डिग्री सकिएको थियो अनि यता नेपाल आएको थिएँ उता इन्डियाबाट।
ए
अनि यो चाहिँ मैले के गर्न खोजेको, तर त्यो कि त ल्यान्ड राख्नुपर्ने कि त सर्टिफिकेट राख्नुपर्ने भन्ने सुनेको थिएँ। यसको सर्टिफिकेटको बताइदिनुहोस् न।
ए ल, र राम्रो प्रश्न हो, तपाईँको जिज्ञासा एकदम राम्रो हो। र अहिलेको बजेट भाषणमा अर्थमन्त्रीज्यूले स्नातक वा सोभन्दा माथि स्नातकोत्तरको डिग्री राखेर 25 लाखसम्म कर्जा दिइनेछ भनेर त्यो नीतिमा आएको छ। अब त्यसको चाहिँ कार्यविधि बनाउनु पर्छ। कार्यविधि बनाएर अर्थ मन्त्रालयले कार्यविधि बनाएर नेपाल राष्ट्र ब्याङ्कसित समन्वय गरेर यो ब्याङ्क वित्तीय संस्थाहरूमा त्यो कार्यविधि गइसकेपछि अब सायद यसको पनि एउटा बजेट सिलिङ हुन्छ होला। यो अनलिमिटेड त्यति सबै जाँदैन, त्यसको लागि सर्टेन बजेट छुट्याइसकेपछि अनि यो चाहिँ अब फलानु ब्याङ्कलाई यति, फलानुलाई यति भनेर त्यो किसिमले जाँदाखेरि यहाँले पाउनुहुन्छ। तर अहिले तत्कालै यहाँले खोज्नु भएको हो भने त्यसको कार्यविधि अझै बनिसकेको जस्तो मलाई लाग्दैन। अस्ति अर्थमन्त्रीज्यूले भाषण गर्नुभयो, अब त्यसको कार्यविधि बनेर आइसकेपछि यहाँहरूले पाउनुहुन्छ। तर एउटा के हो भने यसको लागि मैले अगाडि जे जे कुराहरू भने नि त्यो तपाईँहरूको लागि पनि लागु हुन्छ। विद्यार्थीले सर्टिफिकेट राखिदिएको भरमा 25 लाख पाउने होइन। तपाईँ यदि जेनाइन मान्छे हो, तपाईँ व्यवसाय गर्न चाहनुहुन्छ, तपाईँ कुन ठाउँमा के व्यवसाय गर्नुहुन्छ, त्यो व्यवसायको सम्भाव्यता छ भने मात्रै त्यो व्यवसाय चाहिँ त्यसको लागि चाहिँ पाइन्छ। त्यो माथि अघि मैले भनेका कुराहरू तपाईँले सबै कुराहरू पुरा गरेर प्लस त्यो सर्टिफिकेट पनि राख्नुभयो भने कार्यविधि बनिसकेपछि अनि तपाईँले पाउनुहुन्छ। धितो त्यसको लागि अरू चाहिँदैन, त्यही सर्टिफिकेटै धितो हुन्छ। हस्
यसमा मैले केदारजीलाई अर्को के पनि थपिदिएँ भने यदि तपाईँ कृषि प्राविधिक हुनुहुन्छ भने चाहिँ, वा अरू सुनिराख्नु जतिले पनि भएको छ, कृषि प्राविधिक हुनुहुन्छ भने नेबिल बैङ्कले तपाईँलाई 10 लाखसम्म तपाईँको प्राविधिक पढेको सर्टिफिकेटको आधारमा तपाईँले कृषि कर्जा पाउनुहुन्छ। यदि तपाईँ कृषिको विद्यार्थी हुनुहुन्छ भने त्यो एउटा कार्यक्रम छ, त्यसको लागि हाम्रो अफिसमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, हामीसँग पनि त्यो प्रोग्राम टाइअप छ। भने तपाईँले केही सुरु गर्दै हुनुहुन्छ भने सानो सुरुवातबाट गर्नको लागि हाम्रो विभिन्न बैङ्कबाट दिइराखेको यो किसान क्रेडिट कार्ड, कृषि कार्ड चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। 2 लाख तपाईँले एउटा प्यान नम्बरको भरमा, प्यान नम्बर तपाईँले गर्न लागेको व्यवसायको प्रकृति, व्यवसायको विवरण अघि नै सरले भन्नुभएको जस्तो के गर्न लाग्नु भयो त्यसको सुरुवातबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। सम्भवतः 7 लाखसम्म पहिलेको बजेटले पनि भनेको थियो, त्यसले परियोजना लिएर गइसकेपछि अहिले पनि त्यसले चाहिँ केही टेकेर केही बजेटहरू पाउन सक्नुहुन्छ र 25 लाखको जुन कुरा बजेटमा आएको छ त्यो कुराको कार्यविधि भइराखेको छ। कृपया आफ्नो त्यो बेलासम्म व्यावसायिक योजना के गर्ने हो, कसो गर्ने हो, त्यो चाहिँ एकदम तयारी गरिराख्नु हुन अनुरोध गर्दछु। अर्को कोही साथीले केही क्वेसन राख्न चाहनुहुन्छ?
आफ्नो विचार पनि राख्न सक्नुहुन्छ हजुर।
म्याम नमस्कार, म चाहिँ यो उदयपुरबाट। हजुरले शैक्षिक योग्यताको यो कृषिको शैक्षिक योग्यताको आधारले पनि कर्जा पाउने कृषि कर्जाबाट भन्नुभयो, यो चाहिँ कति कटे
ए हजुर राजी
पछि अब योग्यता चाहिँ कति हुनुपर्ने भन्ने?
त्यस्तो छैन राजी, तपाईँले भर्खरै पास गर्नुभएको छ भने पनि जेटिए, तपाईँ बिएससिएजी, एमएससिएजी गर्नुभएको छ भनेदेखि वा तपाईँले एसएलसी सकेपछि 18 महिनाको कोर्स गर्नुभएको छ भने पनि यो तपाईँले पाउनुहुन्छ हजुर।
यो जेटिए पास गरिसकेपछि चाहिँ यसको लागि प्रोसेसिङमा जाँदाखेरि हुने भयो नि त म्याम?
हो हजुर।
ए हस् म्याम।
हस्, धन्यवाद। ज्ञानु मगरजी, प्यान भ्याटको आधारमा के कति कर्जा दिन मिल्छ भनेर सोध्नु भएको छ। ज्ञानुजी, तपाईँ आफै सोध्न चाहनुहुन्छ? यो ज्ञानुजीले अघि नै मैले भनेकै कुरालाई चाहिँ तपाईँले लिन खोज्नु भएको छ। मैले कुरा गरेँ त्यो सर, तपाईँ किसान हुनुहुन्छ भनेदेखि तपाईँले किसान क्रेडिट कार्ड पाउनुहुन्छ, त्यो तपाईँको प्यान नम्बरको आधारमा 2 लाख रुपियाँ हो। तर त्यसबाट तपाईँले क्यास चाहिँ झिक्न पाउनुहुन्न। तपाईँले बिउ, बिजन, ट्र्याक्टर किन्नेदेखि हरेक कुराहरूको चाहिँ पाउनुहुन्छ। त्यसको लागि तपाईँले हाम्रो आरएनडीको अफिसमा सुजनाजीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नभए वेबसाइटमा www.krishicard.com भनेर गर्नुहोस्, त्यहाँ किसानको नाम राख्ने ठाउँमा छ, तपाईँको नाम त्यहाँ राखिदिनु भयो। वा फेसबुकमा किसान क्रेडिट कार्ड पेज भनेर छ, त्यसमा तपाईँले आफ्नो नाम नम्बर पठाउनु भयो भनेदेखि हाम्रो अफिसले तपाईँलाई कन्ट्याक्ट गर्नेछ है। त्यही नै भन्नुभयो होला। अरू कसैको केही क्वेसन छ हाम्रो योसँग केही विचार छ हजुरहरूको? यहाँ क्वेसन छैन जस्तो छ। तोया सर, मैले अब फेसबुककै क्वेसनलाई एउटा क्वेसन लिएँ है त। फेसबुकमा एउटाले क्वेसन के गरिराख्नु भएको छ भनेदेखि यो बैंकै पछि हरेक कुरा डिफ्रेन्ट हुन्छ हो भनेर भन्दै हुनुहुन्छ। बैंकै पछि चाहिँ तयारी डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ हो भन्दै हुनुहुन्छ हो, के छ सर? तयारी गर्नुपर्ने तयारी चाहिँ हरेक बैंकको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ हो भन्दै हुनुहुन्छ।
त्यस्तो बेसिक त त्यस्तो बेसिकली त्यस्तो डिफरेन्स त हुँदैन, खासमा त कुरो उही नै हो, किनभने सबै ब्याङ्क वित्तीय संस्थाहरू राष्ट्र ब्याङ्कबाट सबै ब्याङ्क वित्तीय संस्थाहरूले काम गर्ने भएको हुनाले, तर अब प्रक्रियामा अब कुनै ब्याङ्कले अझ त्यसलाई अलिक छोटो प्रक्रिया बनाएको अथवा कुनैले अझ त्यसलाई अलिकति बढी बनाएर यसलाई अलि विस्तृत रूपमा ल्याऊ भनेर चाहिँ त्यति फरक हुँदैन, तर थोरै केही प्रोसिड्युरमा चाहिँ उनीहरूले आफ्ना प्रोसिड्युरहरू ब्याङ्कहरूले आफ्ना प्रोसिड्युरहरू बनाउन सक्छन्।
सुनिता म्याडमको म्युट छ है।
हजुर।
म्युट रहेछ।
ज्ञान सर, यहाँ भर्खरै पनि क्वेसन आएको छ, यो ब्याज दरको पनि कुरा आएको छ। ब्याज दर कस्तो हुन्छ, के हो यो 2% भनेको, सहुलियतपूर्ण भनेको के हो, यो चाहिँ बुझाइदिनुहोस् न।
अब यसमा यस्तो छ, अब यसमा हाम्रो विजयजीले पनि अलिकति थप्नु होला, विजय सरले पनि ब्याज दरको। अब यसमा के छ भने अब यो जस्तो महिलाहरू, महिला उद्यमीहरू विदेशबाट फर्केका अनि उनीहरू तालिम प्राप्त गरेका, कोरिया इजरायलबाट आएका त्यस्ता व्यक्तिहरू जसले चाहिँ यो कृषिमा व्यवसायहरू गर्न चाहन्छन्, उहाँहरूलाई चाहिँ गभर्मेन्टले 5% ब्याज सहुलियत सब्सिडी दिने, अनुदान दिने र उहाँहरूलाई चाहिँ 5%मा ऋण उपलब्ध गराउने भन्ने त्यस्तो प्रावधान छ, अहिले पनि छ, अहिलेको बजेटमा पनि आएको छ। र अरू 1-2% को बारेमा विजयजीले केही थप्नुहुन्छ यसमा? त्यस्तो सहुलियतहरू?
अनि यसो अब उहाँले जुन जिज्ञासा राख्नुभयो यसमा चाहिँ के भनेदेखि अब यो ब्याज दर चाहिँ अब ब्याङ्क पछि फरक पर्न सक्छ। कारण के भनेदेखि यो एउटा आधार दर भन्ने चाहिँ राष्ट्र ब्याङ्कले एउटा त्यो ब्याज दर फिक्स गर्नलाई आधार दरको चाहिँ एउटा त्यो इन्डिकेटर राखेको छ, मापदण्ड। अब आधार दर कसैको चाहिँ अब आधार दरमा चाहिँ अब 2% सम्म बढीमा लिन सक्ने भन्ने चाहिँ छ। त्यही भएर जस्तै अब 5% अब ब्याज अनुदान पाएको जस्तै अब कुनै वित्तीय संस्थाको अब ब्याज दर जस्तै कृषि विकास ब्याङ्कको पहिले 10 भन्दा माथि थियो, अहिले कृषि विकास ब्याङ्कको अब घटेर अब 8 भन्दा पनि तल आइसकेको छ होइन। अब त्यो त्यसै गरी अब जस्तै अब अहिले नबिल ब्याङ्कको सबभन्दा कम आधार दर भन्ने सुनिएको छ। मानिलिउँ अब आधार दर चाहिँ अब 6% भयो भने त्यसमा अब 2% थपेर प्रिमियम थपेर 8% ब्याज दर उसले निर्धारण गर्छ कृषि कर्जाको। 8% भएको ठाउँमा अब अनुदान 5% भयो भनेपछि अब सम्बन्धित ग्राहकले 2% मात्रै तिर्दा भयो। अब यसले यसरी गर्दाखेरि कुनैको चाहिँ अब 1, 2, 2, 4% यसरी चाहिँ मतलब ब्याङ्क पछि चाहिँ आधार दरको कारणले गर्दाखेरि ब्याज दरमा फरक पर्न सक्छ।
अब यो कुरा पनि क्लियर भयो होला। तपाईँहरूले सबभन्दा फर्स्ट पहुँच पुग्नु पर्यो। यो पहुँच पुग्दा सहकारी वा हामीले लेनदेन गर्ने भन्दा एकदमै बैङ्कमा चाहिँ निकै पनि कम ब्याज दरमा तपाईँले ऋण पाउनुहुन्छ। त्यसमा सहुलियत दर भनेपछि महिलाको हकमा 6% र पुरुषको हकमा चाहिँ 5% सहुलियत दर ब्याज सरकारले लिन्छ। र अस्ति हाम्रो तपाईँले पहिलेको कार्यक्रमहरू सुन्नु भएको छ भने कृषि विकास ब्याङ्कको सिओजीले भनिसक्नु भएको छ, कार्यकारी अधिकृतजीले, तपाईँले ब्याज समयमा तिर्नुभयो भनेदेखि त्यो 3 महिनापछि तपाईँलाई फिर्ता आउने हो। यो कुरामा पनि तपाईँले एकदमै ध्यान दिनुपर्छ। यदि तपाईँ नियमित रूपमा ब्याज तिर्नु भएन भनेदेखि यो फिर्ता आउने छैन, तपाईँले पाउनुहुने छैन। त्यसको लागि अनुशासन, वित्तीय अनुशासनको पनि आवश्यकता छ। हामी कुनै बेला वित्तीय अनुशासनको पनि कुरा गर्छौँ होला। क्वेसनहरू यति नै छ जस्तो छ लगभग। प्रयास सरले एकदमै स्पष्ट पारिदिनु भएको छ अझ कुराहरू। तपाईँले यो कुराकानीको लागि पछि हेर्नको लागि पनि your farm TV युट्युबमा गएर तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यहाँ यो पहिलेदेखिको पहिलो इस्युदेखि बैङ्कको कसरी ऋण पाउनेदेखि लिएर बैङ्कका के के छ स्किमहरूदेखि लिएर एन्जल इन्भेस्टरहरूको कुराहरू, तपाईँले अरू बैङ्क बाहेकको अरूको इन्भेस्टमेन्ट कसरी पाउने भन्ने कुराहरू पनि तपाईँले पाउनुहुनेछ। कसैले मलाई हात उठाइराख्नु भएको छ। विमला दिदी, तपाईँले हात उठाउनु भएको हो?
म्याडम नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् क्वेसन हजुर, राख्नुहोस्, कुरा राख्नुहोस्।
मैले छोटो मिठो मात्रै राख्न खोजेको हो म्याडम, होइन?
हजुर हजुर, प्लिज हजुर भन्नुहोस् न दिदी। हजुर परिचय गरेर दिनुहोस् है हजुर।
अब अहिले हामी चाहिँ यो अहिलेको यो लकडाउनमा पनि नियमित ब्याङ्कसँग गरिरहेका छौँ होइन, हामीले तिर्ने रकममा, तर ब्याङ्कले कुनै पनि छुट दिएको त्यस्तो छैन होइन।
हजुर
अनि अब यो थप जुन अहिलेको अवस्थामा थप कर्जा दिन सक्छ भन्ने छ नि त, अनि त्यो चाहिँ अब कृषि विकास ब्याङ्कसँग कुरा गर्दाखेरि चिठी नै आएको छैन, हामीले दिनै मिल्दैन भन्ने खालको कुरा छ, त्यस्तो के हो त म्याडम यो?
हजुर। ए हस्, अब यो क्वेसनको लागि धेरै धेरै धन्यवाद विमला दिदी। तपाईँहरू सबैजनाले अब कृषि विकास बैङ्कको हकमा चाहिँ तपाईँले हाम्रो अहिलेको कृषि कर्जाको लोन प्रमुख बाबुकाजी सर कहिलेकाहीँ हाम्रो कार्यक्रममा पनि आइराख्नुहुन्छ, उहाँको नम्बर पनि पाउनुहुन्छ, एकचोटि उहाँसँग कुरा गर्नुहोस् होइन। यो सहुलियतपूर्ण कर्जाको लागि चाहिँ तपाईँले ब्रान्च म्यानेजरसँग एकचोटि कुरा गरिसकेपछि त्यसको कहाँ भएन भने जस्तै अब कृषि विकास बैङ्कको म अर्को हप्ताको कार्यक्रममा तपाईँलाई बुझेर जवाब दिनेछु।
हजुर
अरू अरू कसैको बैङ्कको कुनै केही छ भने त्यस्ता कुराहरू पनि हामीलाई भन्नुभयो भने हामी इन्डिभिजुअली बुझेर यो कुराहरू तपाईँलाई के भएको रहेछ भनेर बुझिदिनेछौँ। उहाँले दिने नदिने के गर्नु भएको छ भन्ने कुरा गर्छौँ है त।
हुन्छ, हस्।
विष्णुजीले ताप्लेजुङबाट लेख्नु भएको छ, कृषि कर्जा भन्छ तर साना उद्यमीहरूले त बुझ्न खोज्दा खोज्दै समय बित्छ, ठुला व्यापारीले कागज मिलाएर खाइसक्यो, यो कसरी भएको हुन्छ भनेर। विष्णुजी हामी प्रयासरत छौँ, तपाईँलाई मैले यति मात्र भने हामीले नेगेटिजम छोडौँ होइन, 6 महिना लाग्ला 1 वर्ष। तपाईँले अब यहाँ बिमला दिदीको पनि भर्खरै कुरा भयो, बिमला दिदीलाई हामीले भर्खरै एउटा ल्याडर फन्डबाट अलिकति सपोर्ट पनि सुरु गरेका छौँ। तपाईँहरूलाई के चाहिँ हुन्छ भने तपाईँले जुन बैङ्कमा काम गर्नुहुन्छ नि त्यो खाता त्यो कारोबार त्यहीँ गर्नुहोस्, त्यहीँ चिनजान बढाउनुहोस् होइन। त्यो चिनजान बढाइसकेपछि बैङ्कमा भनेको हाम्रो जसरी एसएलसीको सर्टिफिकेट अनि त्यसपछि हाम्रो नागरिकता, हाम्रो आइएको सर्टिफिकेट, हाम्रो ब्याचलरको सर्टिफिकेट, हामीले गरेको काम सबै डकुमेन्ट त्यहाँ हुँदैपछि ठुलाहरूलाई चाहिँ सजिलो त्यस कारण हुन्छ, उहाँहरूको सबै कागजात पहिल्यैदेखि त्यहाँ हुन्छ, मिलाउँदै थप्दै हरेक वर्ष रिन्यू गर्दै ट्याक्स तिरेको सबै कागज त्यहाँ हुन्छ। उहाँको कारोबार मेन कुरा कारोबार सबै त्यहाँ हुन्छ, त्यहाँ देखिन्छ। त्यसकारण उहाँहरूले काम गर्नको लागि सजिलो, उहाँहरूलाई टक्क थपिदिन गर्नको लागि सजिलो। तपाईँ हाम्रो समस्या के भइरहेछ भनेदेखि हाम्रो कारोबार हामीले त्यहाँ गरेका हुँदैनौँ, त्यहाँ हामीले डकुमेन्ट चाहिने अघि नै सरले त्यत्रो भन्नुभयो, ती सबै कागजातहरू हामीले मिलाएर दिएका हुँदैनौँ, फाइलिङ हुँदैन, कुराहरू हुँदैन, त्यसकारण अलिकति गाह्रो भएको हो। अब अलिकति पोजिटिभ माइन्डसेटबाट जाउँ होइन। तपाईँलाई ऋण नचाहे पनि तपाईँसँग फुर्सद छ भने एकचोटि गएर नजिकको ब्याङ्कको म्यानेजरसँग एकचोटि कुरा गरौँ, के गर्दा तपाईँहरू ऋण दिनुहुन्छ, के गर्दा चाहिँ गाह्रो भइराखेको छ भन्ने कुराकानी गरौँ र अर्को हप्ता तपाईँले कुराकानी एकचोटि हामीसँग सेयर गर्न अनुरोध गर्छु। यति भन्दै चाहिँ मैले हाम्रो विजय दाईलाई यहाँ आउनुभएका सबैजनालाई तोया सरलाई पनि धन्यवाद दिइदिनु हुन र आफ्नो कुरा राखिदिनु हुन अनुरोध गरेँ। विजय दाई।
धन्यवाद सुनिता म्याडम। र आजको कार्यक्रम पनि हाम्रो अत्यन्तै एकदम फलदायी भयो जस्तो लाग्छ मलाई। हाम्रो तोयनाथ पाण्डे सरले अत्यन्तै सरल र स्पष्ट तरिकाले यो कृषि कर्जाको बारेमा प्रकाश पार्नुभयो। वास्तवमा अहिलेसम्म योभन्दा अगाडिको हाम्रो श्रृङ्खलामा चाहिँ अब यो ब्याङ्क होइन, ब्याङ्कले कर्जा दिएन अथवा चाहिँ यो नीतिगत चाहिँ मतलब यो स्पष्टता भएन, नीतिगत विभिन्न समस्याहरू छ, नेपाल राष्ट्र ब्याङ्कले हेरिदिएन होइन, आदि इत्यादि कुराहरू अथवा ब्याङ्कको कर्मचारीले चाहिँ दुःख दियो, यस्ता यस्ता कुराहरूमा चाहिँ अब हाम्रो केन्द्रित भएको थियो होइन। त्यो पाटो पनि अब आफ्नो ठाउँमा छ, नीतिगत सुधार गर्नुपर्ने कुराहरू पनि छन् होइन। तर चाहिँ अब हामी ग्राहक कृषक भएको नाताले हामीले के के गर्नुपर्छ त, हाम्रो पनि जिम्मेवारी छ, हामी पनि तयार हुनु पर्यो होइन। हामी पनि उत्तिकै सक्षम हुनु पर्यो, जिम्मेवार हुनु पर्यो भन्ने कुराहरू पनि, अनुशासित हुनु पर्यो भन्ने कुराहरू पनि अघि कुराहरू आयो। त्यस कारणले चाहिँ यी सबै कुराहरूमा चाहिँ अब हामीले पनि आफ्नो कुरा त तयारी गर्नुपर्छ। ब्याङ्कमा जाँदाखेरि ऋण लिँदाखेरि ऋण दिएन भन्ने भन्दा पनि त्यहाँ गएर चाहिँ ब्याङ्कको प्रबन्धकसँग मलाई किन ऋण नदिएको, मेरो यो छ, म गर्छु, मैले पहिले यसो गरिरहेको थिएँ होइन, मेरो चाहिँ अथवा म विदेशमा बसेको थिएँ, मैले यो कृषिको सेक्टरमा अथवा जस्तै इजरायलमा काम गरेको अथवा कृषि क्षेत्रमा काम गरेको मेरो अनुभव छ, किन गर्दा म यहाँ गएर देखाउन सक्छु भन्ने कुराहरू चाहिँ विश्वास चाहिँ दिलाउन सक्नुपर्छ। अघि तोयनाथ सरले भन्नुभयो वास्तवमा चाहिँ के भने यो कृषि चाहिँ वास्तवमा एकदमै जोखिमपूर्ण क्षेत्र हो। ब्याङ्कहरू अलिकति यसमा चाहिँ अब ब्याङ्क तथा यो बिमाको कुरा पनि आयो, अलिकति हिचकिचाउँछन् भन्ने, तर पनि के भने हामीले चाहिँ खानु चाहिँ पर्यो, खानको लागि हामीले उत्पादन गर्नुपर्छ। चाहे धनी जसोसुकै धनी व्यक्तिलाई पनि किसानले उत्पादन गरेको चाहिँ यो खानेकुराहरू चाहिँ अब त्यो नभई हुँदैन। त्यस कारण उत्पादन गर्नुपर्छ भनेर राज्यले चाहिँ अब यसमा नेपाल राष्ट्र ब्याङ्कले पनि 15% लगानी गर्नैपर्छ भन्ने कुरा ल्याएको छ र नेपाल सरकारले पनि विभिन्न अनुदानका कार्यक्रमहरू यो उत्पादन बढाउनको लागि भनेर चाहिँ कृषकलाई सेवा सुविधा दिने कुराहरू चाहिँ आइरहेछ। त्यही पनि अब आज पनि अब योभन्दा अगाडि पनि के भने अब यो गरिबले अथवा चाहिँ साधारण मान्छेले चाहिँ ऋण पाउँदैन, पहुँचको भरमा पाउँछ भन्ने कुराहरू पनि योभन्दा अगाडि पनि आज पनि यो कुराहरू चाहिँ अझै पनि आइरहेको नै छ। र म एउटा चाहिँ के भन्न चाहन्छु भनेदेखि अब अघि यो तोयनाथ सरले मनोदशाको कुरा पनि गर्नुभयो। जस्तै नेपाल सरकारको कतिपय ठाउँमा तपाईँ मालपोतमा जानुहोस्, नापीमा जानुहोस्, हामी जाँदाखेरि पनि अथवा यातायात व्यवस्था कार्यालयमा जानुहोस्, लाइसेन्स नवीकरण गर्न जाँदाखेरि त्यहाँ विभिन्न किसिमका बिचौलियाहरू हुन्छन्, यो गर्ने ऊ गर्ने भन्ने कुराहरू चाहिँ पैसा खुवाउनुपर्छ भन्ने कुराहरू चाहिँ आउँछन्। तर योभन्दा अगाडिको श्रृङ्खलामा हाम्रो भुवन दाहाल सर आउनुभएको थियो, उहाँले के भन्नुभयो भनेदेखि ब्याङ्कको नीति नियम यति कडा छ कि कुनै कर्मचारीले ल तँलाई त यति यति पैसा मागेको भन्ने त्यहाँ जानकारी मात्रै भयो भने त्यो ब्याङ्क कर्मचारीको चाहिँ अब खैरियत हुँदैन। त्यति ब्याङ्कको चाहिँ नियमन यति यति कडा छ। त्यस कारण चाहिँ तपाईँहरूले चाहिँ यसमा अब कसै अब एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने बाहिर कतिपय यस्ता बिचौलियाहरू पनि हुन्छन्, जस्तै म्यानेजरले अथवा चाहिँ त्यहाँको लोन अफिसरले पैसा मागेको छ। अब किनभने एउटा कुरा के छ भने कतिपय ठाउँमा अब अझै पनि हाम्रो गाउँघरमा किसानहरू चाहिँ निर्धक्क रूपले ब्याङ्कको म्यानेजरसँग अथवा उससँग गएर कुरा गर्न आफै चाहिँ अझै पनि हिचकिचाउने वातावरण छ र कोही आफन्तहरूको अथवा बाहिरको मान्छेको लौ न यसरी चाहिँ मलाई ऋण चाहिएको थियो भन्दाखेरि त्यहाँ अन्य मान्छेहरूले पनि चलखेल गर्न सक्छन्। र तँ यति पैसा दे मलाई, म तँलाई चाहिँ तपाईँलाई चाहिँ यति यति ऋण मिलाइदिन्छु, म्यानेजरलाई यति दिनुपर्छ अथवा भन्ने कुराहरू पनि यो हामीले पनि काम गर्दाखेरि चाहिँ यो बाहिरका मान्छेहरूले त्यसरी चाहिँ चलखेल गर्न खोजेको छ। तपाईँहरू त्यो कसैको उसमा चाहिँ भनाइमा नपर्नुहोस्, तपाईँ बोल्नलाई नहिचकिचाउनुहोस् है। यदि तपाईँ रियल्ली वास्तवमा काम गर्नुहुन्छ भने आफ्नो तयारीका साथ कति रोप्नेमा अथवा कति कट्ठामा के खेती गर्ने, कतिवटा गाईबस्तु पाल्ने होइन, यो सबै गरेर जानकारी छैन भने पनि तपाईँ पहिले गएर ब्याङ्कको म्यानेजरलाई भेट्नुहोस्, लोन अफिसरलाई भेट्नुहोस्, मेरो यसो यसो गर्ने सोच छ भनेर त्यहाँ निर्धक्क तपाईँको चाहिँ अप्ठ्यारो कुनै अप्ठ्यारो नमानिकन, डर नमानिकन त्यहाँ गएर कुरा गर्नुहोस्। तपाईँले बाहिर बिचौलियालाई ब्याङ्कमा चाहिँ एक पैसा पनि तिर्नु पर्दैन। यदि कसैले त्यस्तो चाहिँ तपाईँले भन्यो भने तपाईँको केन्द्रीय कार्यालय पनि छ होइन, अथवा त्यहाँ ब्याङ्कहरूको अब हरेक प्रदेशमा यो प्रदेश कार्यालय पनि छ, त्यहाँ तपाईँले आफ्नो गुनासो राख्न सक्नुहुन्छ। र यो किसान दाजुभाइहरूको वास्तवमा यस्तो गुनासोहरूको उसमा चाहिँ अब मलाई सुनिता म्याडमलाई पनि एउटा के अनुरोध गर्न चाहन्छु भने मैले आफूले सोचेको यो जुन अब यो उद्योग वाणिज्य सङ्घमा यो कृषि तथा अनुसन्धान जुन इकाइ छ त्यहाँ पनि एउटा हाम्रो यो किसान दाजुभाइहरूको चाहिँ एउटा गुनासो सुन्ने इकाइ चाहिँ किन नराख्ने? त्यो छ भने ठिकै छ, तर यदि छैन भने त्यो राख्दाखेरि एउटा चाहिँ यो चाहिँ मन्त्रालय अथवा राष्ट्र ब्याङ्कसँग त्यो पहल गर्नलाई त्यो वास्तवमा एउटा चाहिँ एउटा सजिलो माध्यम बन्न सक्छ जस्तो मलाई लागेको छ। र यो अब आजको जुन एकदम चाहिँ राम्रो प्रस्तुतिको लागि म तोयना सरलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। पक्कै पनि हाम्रो यहाँ सहभागी चाहे यो जुममा चाहे अब फेसबुक लाइभमा जति पनि सहभागी हुनुभएको छ, हाम्रा कृषक उद्यमीहरू भन्छु म होइन, हामी कृषक मात्रै अब उद्यमी बन्न सिक्नु पऱ्यो हामीले, हामी उद्यमी हौँ होइन। त्यही भएर चाहिँ अब उहाँहरूले पक्कै पनि यसबाट चाहिँ फाइदा लाभान्वित हुनुभयो होला, दुई चार कुराहरू भए पनि सिक्नुभयो होला। तपाईँहरू कुनै जिज्ञासा भयो भने हामी पछि पनि अब यसमा चाहिँ तपाईँहरूको समस्या अथवा चाहिँ तपाईँहरूलाई परेका अप्ठ्यारोहरू चाहिँ अब सम्बोधन गर्न हामी निरन्तर लागि पर्नेछौँ। र यहाँहरूले एकदम ध्यानपूर्वक सुनिदिनु भयो, विभिन्न प्रश्नहरू चाहिँ राखिदिनु भयो, एकदम धन्यवाद। यसै गरी हाम्रो अब सुनिता म्याडमलाई पनि जुन यो प्लेटफर्म क्रिएट गर्नुभएको छ यसको लागि आजको यो श्रृङ्खलाको लागि पनि फेरि धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद विजय सर। जाँदा जाँदै मैले एउटा के कुरा अनुरोध गर्दै गरेँ भने हामी डेभलपमेन्ट अलायन्स नेपाल र हामीसँग लगभग लगभग यो बैङ्कका सबैजनासँग अहिले हामीले नेटवर्क तयार पारिसकेका छौँ। जसले जसको यो कृषि कर्जामा समस्या छ त्यो समस्या भएकोले चाहिँ हरेक आइतबार 11:30 बजी 12:30 बजीसम्म चाहिँ तपाईँहरूलाई आफ्नो समस्या राख्नुभयो। तपाईँलाई सार्वजनिक रूपमा भन्न अप्ठ्यारो भयो भने त्यहाँ नै च्याट बक्समा वा मेरो मोबाइल नम्बरमा वा हाम्रो अफिसको कुनै पनि नम्बरहरूमा तपाईँले कन्ट्याक्ट गरेर तपाईँलाई के समस्या समाधान गर्नु छ, कसैले कर्जा किन पाएको छैन, मैले अघि नै भने तोयाना सरले भन्नुभएको जस्तो सबै कुरा तयारी गर्दा पनि तपाईँले कर्जा पाउनु भएन भने त्यो कर्जा किन पाउनु भएन भन्ने तपाईँको खोज्ने अधिकार, सूचना पाउने सूचनाको हकको अधिकारलाई लिएर म आफू लगायत मेरो संस्था डेभलपमेन्ट एलायन्स नेपाल यो सबैजना मिलेर हामी तपाईँको समस्या समाधान गर्दैछौँ। तर तपाईँ आफू पनि तयार हुनु पर्यो, त्यो तयारी गर्नुहोस्। केही समस्या पर्यो, केही कुरा पर्यो भनेदेखि हामी छौँ, आउनुहोस् मिलेर मिलेर यो सरकारले ल्याएको सुविधाहरूलाई लिउँ। साथसाथै तपाईँलाई चाहिने वित्तीय पहुँचको लागि के हुनसक्छ अरू, मेबी इन्क्युबेसन फन्डहरू हुनसक्छ वा मेबी तपाईँको यो अहिले बाहिरबाट आउने ग्रान्टहरू हुनसक्छ, अर्को हुन सकिन्छ। त्यो कहाँ के छ, कस्तो छ, कृषिमा के कस्तो छ भन्ने कुराहरू चाहिँ हामी गर्दै जाउँ। यति भन्दै म पनि बिदा हुन्छु, अर्को हप्ता फेरि भेटौँला। सबैजनालाई विजय सरको पनि धन्यवाद र मेरो पनि पुरी पुरी धन्यवाद हजुर। हस्, धन्यवाद ल।